केही आइडिया छ तपाईँहरूसँग यसो?
शनिलाई पुरानो चिज प्रतिनिधित्व गर्ने भनेकोले त्यस्तो पुरानो चिजहरू चाहिने।
शनिलाई अब कालो चिजहरू दिनु पर्यो।
पुरानो चिज, कालो चिज, ओके, गजब।
अनि कालो चिज भयो। अनि राहु र केतुलाई चाहिँ छिर्के मिर्के खैरो खालको ध्वाँसे कलरको सामानहरू। जस्तै अब राहुलाई चाहिँ अब दान दक्षिणा दिनु पर्यो, केतुलाई चाहिँ अब ध्यान अब साधना गर्नु पर्यो।
गुरु, हिजोको नोटमा त रक्सी पनि लेखेको छ कि है?
हो, राहुमा रक्सी पनि छ, त्यही भएर राहुलाई भैरव पनि मानिन्छ नि।
हो त।
ए, भैरव त मङ्गलसँग पनि कनेक्सन आउने होइन गुरु?
हजुर,
भैरव चाहिँ मङ्गलसँग पनि कनेक्सन आउने होइन?
भैरव मङ्गलभन्दा पनि प्राय राहु बुझिन्छ।
आउनै हो। मैले चाहिँ भैरवलाई चाहिँ हजुर हजुर, मैले चाहिँ भैरवलाई चाहिँ मङ्गलसँग जोडिरहेको थिएँ इतिहासमा।
तन्त्र मन्त्रहरू पुजिन्छ नि त राहु केतु। नमिल्ने होइन, मजाले मिल्छ।
मिल्छ।
अष्टमातृकालाई, नवदुर्गालाई नौवटा ग्रहसँग पनि दाज्नु मिल्छ।
ए ए।
त्यो नवरात्रिमा नवदुर्गालाई पूजा गर्नु भनेको नौवटा ग्रहलाई चाहिँ आफूले खुसी बनाउनु हो क्या त्यो भने चाहिँ एक हिसाबले नवदुर्गा इक्वल टु नवग्रह। नवरात्रिको समयमा अत्यन्तै जरुरी छ यो। नवरात्रिको समयमा मैले पहिला पनि भनेको थिएँ, नवरात्रिको समयमा साधना जरुरी छ है। त्यो त भयो, ल ठिक छ। जेनरली
अब कोही कोही हजुर जस्तो मोटरसाइकल चढ्नेमादेखि त्यसलाई पेट्रोल आज म पेट्रोल हाल्छु घुम्न जाऊँ भन्न पाइयो।
हजुर, पेट्रोल हालेपछि नजानु है तपाईँ चाहिँ फेरि।
अँ,
हालिदिने चाहिँ हो, गजब, एकदम सही,
अँ, शनिलाई त्यसरी खुसी पार्ने भइयो।
एकदम सही।
अँ,
प्र्याक्टिकल डे टु डे काम लाग्ने चिजहरू।
उम्,
शनि कालो चिज हो भने पछाडि जेनरली हामीले कालो पर्स पनि दिन सक्छौँ गिफ्टमा,
उम्,
छालाको पर्स पनि हुनसक्छ त्यसमा।
उम्, उम्।
र तर यो वैदिकमा त फेरि यो छालाका जुत्ता, छालाका पर्सहरू चाहिँ दिन राम्रो हुन्न भन्छ नि, बेल्टहरू छालाका चिजहरू चाहिँ नदिने अरे फेरि।
अब त्यो खासमा चाहिँ यो कन्सेप्ट भनेको चाहिँ हाम्रो यो भेज कन्सेप्ट हो है, खासमा चाहिँ यो नदिनु भनेको छालाको चाहिँ
मैले यस्तो यस्तो लाग्छ है गुरु, यो कसैलाई चाहिँ गिफ्टको लागि चाहिँ नदिने, यो गर कटाउनु चाहिँ हुने होला जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो अहिले त्यही त, अब त्यो गिफ्ट भनेर दिने हो, अब ग्रह कटाउने भनेर दियो भन्दा गाह्रो पर्छ अहिले, लिन मान्दैन कि समस्या त्यो छ, समस्या त्यहीँनिर छ।
मिल्दैन हो नि।
सबैजना त अब एक घर एक ज्योतिष जस्तै भइसकेको छ नि अब त।
हो।
अब मान्छेहरूले त बुझ्छ नि त नि अलिकति, के कुनै सामान दियो कुनै गिफ्ट दियो भने मान्छे हतपत लिन मान्दैनन्, डराउँछन्। मलाई नै स्कुलमा कपी चेक गर्नलाई रातो डट दियो भने म रातो डटै लिँदिनँ, डटै लिँदिनँ म।
हो। ए,
एक त मेष राशि, चन्द्रमा मेष लग्नको मेष राशि नै डबल मेष, अष्टम भाव पनि जोडिएको छ, अष्टम भाव वृश्चिक राशि अष्टम भावमा छ, लग्नमा मेष छ, नवममा गएर मङ्गल बसेको छ, हतपत म त लिँदै लिँदिनँ। डट दिन्छन्, अब त्यो कपी चेक गर्नलाई डट दिने बित्तिकै कपी चेक गर्न तुरुन्तै फेरि अर्कोलाई दिइहाल्ने हो त्यो डट पेन, राख्ने नै होइन।
भोलि नराख्ने।
बरु आफ्नो पैसाले किनेको हो भने चाहिँ राख्न पाइयो, चलाउनुहोस्, किनभने तपाईँको आफ्नो मेहनत परिश्रम लागेको चिजबाट तपाईँले किनेको चिजबाट तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। फ्रीमा आएको चिजहरू अलिक शङ्का गर्नुपर्छ क्या। अब शनिको लागि एकदम राम्रो उपाय बताइदिनु भयो, एउटा पेट्रोल पनि हो। चट्ट ल है बाबु ल तँलाई पेट्रोल खर्च भनेर पेट्रोल पम्पमा गएर ल यति एक लिटर मैले पेट्रोल मेरो तर्फबाट हालिदिएँ, ल ठिक छ ल है त यति नै अहिलेलाई चाहिँ मैले यति नै गर्न सकेँ है भनेर चाहिँ खुसी पनि पार्न सकिन्छ। अर्को प्राय शनिको सामान पुरानो सामान हुन्छ जुन घरमा त्यत्तिकै थन्केर बस्या हुन्छ, त्यो सामान हामीले प्रयोगमा आउने सामानहरू हामीले दान दिन सक्छौँ। कस्तोलाई दान दिने भन्ने कुरो पनि आउँछ क्या फेरि त्यहाँनिर। सुपात्र भन्ने भनिन्छ नि, दान ग्रहण गर्ने व्यक्ति पनि सुपात्र हुनुपर्छ भन्छन् क्या। त्यसलाई प्रयोगमा ल्याउन सक्ने हुनु पर्यो। दान त दिने, भ्याट्ट दिने, त्यो मान्छेले दान लिएर गएर त्यो दानको कुनै वास्ता नगर्ने, दानको प्रयोगमा नल्याउने
धान लिएर गएर बेच्ने गुरु अझै।
कामै छैन त्यस्तो।
पण्डितहरूले त्यही त गर्दो रहेछन्।
शनिको प्राय जेनरली हामीले जुत्ता दिन सक्छौँ है। जुत्ता र चप्पल शनिसँग सम्बन्धित छ डे टु डे लाइफमा।
कालो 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 हुनु पर्यो है, जुत्ता चप्पल कालो हुनु पर्यो।
जेनरली कालो हुनु पर्यो सकेसम्म, भएन भने पनि शनिसँग सम्बन्धित जुत्ता र चप्पल नै हो। अब
अनि छाता पनि दिन्छौँ नि गुरु।
छातालाई अलिक त्यो टपिक म अलिक पछि कुरा गर्छु, त्यो छाता चाहिँ। जुत्ता र चप्पलमा स्पेसली हजुर हजुर
गुरु, जस्तो अब पुरानो फलामको सामान अब यस्तो केही अब आउँछ नि, किन्न आउँछ, त्यसलाई पैसा नदिकन त्यसलाई दियो भने उसले त युज त उसले बेच्छ, उसले आफूलाई जे गर्छ गर्छ होइन, त्यसले पनि केही सहयोग पुर्याउँछ कि त्यो चाहिँ होइन, त्यो चाहिँ त्यसले पुर्याउँदैन?
आउँछ आउँछ। त्यो लिएर फेरि बेचेर त्यो अरू त्यो पैसा निकालेर त्यो पैसा अरू चिजमा लगाउनु त्यति उपयुक्त मानिन्न, तर त्यो दिएको सामान चाहिँ व्यवहारमा लागू गरोस् के, आफूले प्रयोग गरोस्।
होइन, आफू उसले त ए ए
त्यसैमा म आउँदैछु, यो फलामकै सामानमै आउँदैछु म पहिला। यो सबैभन्दा सजिलो भनेको जुत्ता किनिदिने हो, छालाको जुत्ता, जेनरली लेदर सु भन्छ नि
हजुर। उम्।
है, मेरो तर्फबाट लेदर सु भयो ल दसैँको यसो गिफ्ट भनेर एउटा त्यो छ शनिको दान दिने हो भने। दोस्रो तपाईँहरूले फलामको चर्चा उठाउनुभएको छ, वास्तवमा फलाम त दिने, तर त्यो पहिला पहिला हामीले ग्रह शान्ति गराउँदा, ग्रह कटाउँदाखेरि एउटा टपरामा चाहिँ फलामको टुक्रा राखेर दान दिने चलन थियो। त्यो फलामको टुक्रा नाम मात्रै हुनु भएन, फलामको सट्टामा काँटीहरू राख्ने चलन थियो, त्यो हुनु भएन। हुनु पर्यो के भन्दाखेरि चाहिँ सबैभन्दा राम्रो म चाहिँ भन्छु है, फलामको लागि प्रयोग हुने सामानहरू भनेको एउटा चुलेसी हुन्छ, चक्कु हुन्छ, र अर्को हुन्छ त्यो फलामको उठाउने कि त्यो भाँडा उठाउने, तातो भाँडालाई जुर्को उठाउने सनासो जस्तो हुन्छ नि त्यो चिम्टा सनासो, यिनीहरू दिन सकिन्छ ताकि भान्सामा त्यो प्रयोग होस्।
हो। चिम्टा के भन्छ? हो। फेरि हाम्रो स्टिलको युज गर्छन् गुरु, फलामको अलिक कम युज गर्छन् क्या त्यो चाहिँ। चिम्टा चाहिँ फलामकै हुन्छ।
फलामको अब पाउन पनि मुस्किल छ अहिले त, अब बिस्तारै बिस्तारै।
अँ, अहिले सस्तोमा चाहिँ स्टिल र एल्युमिनियम आउनु थाल्यो।
एउटा त्यो भयो। अब यो फलामको सामान त वास्तवमा हो दिनुपर्छ, तर दिँदाखेरि त्यो मान्छेले, हाम्रो मेदनी सरले भन्नुभएको जस्तै त्यो मान्छेले त्यो सामान लियो गयो, त्यो सामान बेचिदियो, अनि त्यसको सट्टामा जुन पैसा आउँछ त्यो पैसा अरू चिजमा युज गर्यो। त्यो अरू चिजमा युज गर्ने भन्दा त्यही सामान युज गरेको राम्रो। उसले त फेरि त्यो साटेको हो नि त, त्यहाँनिर सामानलाई साट्ने काम गरे जस्तो गरेको, त्यसको सट्टामा उसले पैसा लिएर आएछ। असर त नहुने होइन, हुन्छ, तर व्यक्तिगत दैनिक रूपमा जुन हामीले सामान प्रयोग गर्छौँ, गराउँछौँ, दिन्छौँ, त्यो सामान प्रयोग गरे पछाडि त्यो मान्छे पनि मनबाट खुसी होस् न, ओहो वास्तवमा यो मान्छेले मलाई काम लाग्ने सामान दियो, ल यो मान्छेको त राम्रै होस् भन्ने आओस् न मनबाट। त्यही मनबाट आउने आशीर्वाद त हो नि शुभ गरिदिने भनेको। त्यो दान भनेको त्यस्तो मान्छेलाई दिनुहोस् जसलाई त्यो सामानको आवश्यकता छ। सामानको आवश्यकता नहुने मान्छेलाई दान दिएर कुनै भ्याल्यु हुँदैन दानको। अब राहु शनिको त धेरै भयो, छालाको पर्स पनि दिन सकिन्छ गिफ्टमा, जुत्ता चप्पल दिन सकिन्छ होइन। अझै विशेष गरी हाम्रो हरिकृष्ण श्रेष्ठ गुरुले चाहिँ त्यहाँनिर यहाँ वामदेव गुरुले भन्नुभएको थियो नि के आफ्नो नजिकको आफ्नो जुनियरहरूलाई उहाँ डेली खाजा खुवाउनु भएको छ र अहिले रिटायरको टाइममा आएर फेरि काम लाग्ने हुनुभएको छ भन्नुभएको थियो नि। त्यो पनि शनिको उपाय हो। केही गर्न सकेन भने शनिको उपाय आफूभन्दा जुनियर, आफ्नो माताहतमा काम गर्ने मान्छेहरू अथवा जुनियर अथवा कामदार वर्करहरू, लेबर कुल्लीहरू, जेसुकै होस् आफ्नो अन्डरमा काम गर्ने मान्छेहरूलाई खुसी तुल्याउनुहोस्। एउटा डोनेसन त्यो तरिकाले पनि गर्न सकिन्छ, त्यसको प्रतिफल देखिन्छ नै के। आफूभन्दा जुनियरलाई तपाईँले खुसी पार्नु भएको छ भने कुनै दिन पैसा छैन भने नि यो काम गर्दै गर्दै भन्यो भने तुरुन्तै गरिदिन्छ के, आँखा चिम्लेर गरे हुन्छ। यो केस मैमाथि पनि लागू भएको छ। जब मैले अहिले अब त्यो इक्जाममा त्यो क्वेसन प्रिन्ट आउट गर्ने जिम्मेवारी सबै छोडिदिइसकेँ, झ्याउ लागेर नसक्ने भएर। त्यति बेला मैले प्रिन्ट आउट गर्ने होइन, मसँग एउटा जुनियर मेरो अन्डरमा काम गर्ने अर्को केटा थियो। इक्जाम सुरु हुने बित्तिकै क्वेसन प्रिन्ट आउट गर्ने बित्तिकै उसलाई पनि सँगै राख्थेँ, जति बेलासम्म म काम गर्थेँ उसलाई पनि त्यति बेलासम्म राख्थेँ। अनि त्यस पछाडि लगेर खाजा हुन्छ, खाना हुन्छ, जे हुन्छ हरेक दिन मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, स्कुलले बेग्लै दिन्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत तर्फबाट हरेक दिन म हरेक दिन केही न केही खुवाइराख्ने, केही न केही ल तँलाई ल आज खाजा खर्च यति भयो भनेर छोडिदिइराख्ने, यता उता गर्ने। अहिले पनि केही भन्नु पर्दैन, ल यो काम गर्दैन गर्दैन भनेर भने पछाडि उसले फ्याट्टै गरिदिन्छ, केही बोल्दैन। एक हिसाबले त्यो शनिलाई खुसी पारेकै हो क्या। अर्को राहु केतुको टपिकमा जुन छाताको चर्चा उठ्यो, छाता, टोपी र चस्मा, यसलाई चाहिँ म राहुसँग राख्ने गर्छु है प्रायः। अब किन भन्नु होला, कालो छाता भनेपछि त शनि हो, शनिको काम गर्न पर्ने हो। तर यहाँनिर छाताले के दिन्छ भन्दाखेरि छाया दिन्छ। याद गर्नुहोस् है, छाताले छाया दिन्छ, कालो चस्माले पनि छाया दिन्छ, आँखालाई शीतल बनाउँछ। र टोपी, कालो टोपीले पनि अनुहार ढाकिन्छ, छोपिन्छ, शीतल बनाउँछ। जसरी होस् छाया आउनु पर्यो क्या। राहु त्यही भएर छाया ग्रह किन भनिएको हो त? छायाको प्रभाव रहन्छ क्या त्यो सामानहरूमा। त्यही भएर राहु जब सूर्यसँग मिलन हुन्छ भने ग्रहण लाग्छ। त्यस्तै आँखा सूर्य भयो, त्यसमा राहुको चस्मा लगाउने बित्तिकै हेर्ने नजरिया नै फरक हुन्छ, त्यसको कलरै चेन्ज हुन्छ। रातो कलरको चस्मा छ भने अलि रातो रातो देखिन्छ, पहेँलो कलरको चस्मा छ भने पहेँलो पहेँलो दुनियाँ देखिन्छ आफ्नो आँखा अगाडि। किन त? त्यो चस्माको कारणले भयो। ठ्याक्कै सूर्यले जब सूर्यलाई राहुले ग्रहण लगाए जस्तै हाम्रो आँखालाई पनि केही न केही प्रभाव त पारे हुन्छ चस्माले पनि, आँखा सूर्य चन्द्रमा भने जस्तै। त राहुको केसमा चाहिँ म जहिले पनि छाता, टोपी र चस्मा, स्पेसली कालो चस्मा, सनग्लासेस।
अनि फोहोर फाल्ने ट्र्यास दिए पनि हुन्छ।
हजुर,
राहु भनेको फोहोर, अब फोहोर फाल्ने ट्र्यास चाहिँ नि दिने, ट्र्यास घरमा ट्र्यास राख्छ नि ढोकामा, कुनामा।
त्यो ट्र्यासको कलर माटो कलरको हुनु पर्यो। राहुलाई माटो कलर मानेको छ। कलर कम्बिनेसन मिलाउनुहुन्छ भने माटो कलरको टाइपको, पहिलेदेखि नै हेर्दा मैलो देखिने टाइपको त्यो कलरको दिनु पर्यो। अब केतुलाई के दिने त? के छ सामान केतुको? केतुको सबैभन्दा राम्रो सामान भनेको तन्त्र विद्यासँग सम्बन्धित सामान एउटा। अर्को धारिलो हात हतियार, जुन अघि मैले चक्कु भनेको थिएँ, चक्कु यता पनि पर्छ केतुमा। कैँची, यति बेला चाहिँ स्टिलको कैँची दिन सकिन्छ है, स्टिलको कैँची यति बेला दिन सकिन्छ, अल्मुनियमको कैँची यति बेला दिन सकिन्छ, तर फलामकै कैँची उतापट्टि।
रुद्राक्षको माला मिल्छ कि मिल्दैन?
हजुर,
रुद्राक्षको मालाहरू कि मिल्छ कि मिल्दैन?
रुद्राक्षको माला त त्यो दिए पनि नदिए पनि सिद्ध नभएसम्म त्यो कुनै काम छैन। त्यो रुद्राक्ष माला सिद्ध गर्नै पर्छ, सिद्ध बनाउनै पर्छ, अनि मात्रै दिएको राम्रो काम गर्छ।
ए।
नर्मली त्यो त्यत्तिकै त काम गर्दैन, त्यो प्यासिभ भएर बसेको हुन्छ क्या, त्यो सबै जगाउनु पर्छ।
ए। अँ।
त्यो जति पनि रुद्राक्षको माला हामी लगाउँछौँ त्यो प्यासिभ रुद्राक्षको मालाहरू हो।
त्यसलाई जगाउनु पर्छ, अनि मात्रै काम गर्छ।
हजुर।
तन्त्र मन्त्र लेखेको कुनै बुक छ भने ल यो पढ बाबु भन्ने दिन पाइयो।
पाइयो, तर सकेसम्म ज्योतिषसँग सम्बन्धित किताबहरू,
ए।
ज्योतिष हजुर हो, त्यही भएर मैले अघि पात्र भन्न खोजेको कारण नै त्यही हो।
फेरि पढ्नेको पनि त चासो हुनु पर्यो नि फेरि।
पात्र कतिको सुयोग्य छ,
त्यही त, सुपात्रमा दिने भने चाहिँ त त्यो ज्योतिष अलिकति सिक्न खोज्ने खालको अथवा त्योसँग रुचि भएको मान्छे हामीले दिएको किताब पढोस्।
प्रयोगमा ल्याओस्।
त्यही त।
हामीलाई प्रत्यक्ष रूपमा फाइदा देखिँदैन हेर्दाखेरि, दियो उसले प्रगति गर्यो जस्तो भन्ने हुन्छ, तर त्यसको जुन हिसाब किताब हुन्छ नि त्यो अर्कै ठाउँमा हिसाब किताब हुन्छ क्या।
हजुर।
यो जीवनमा देखिँदैन त्यसको हिसाब किताब, कहिले पनि देखिँदैन। दान दिएको रिजल्ट म तुरुन्तै पाउँछु भनेर कहिले पनि आश पनि नगर्नुहोस् है फेरि। त्यो आश गरेर दिएको दानमा हाम्रो लोभ रहिरहन्छ क्या, लोभले काम गरिरहन्छ त्यहाँनिर। दियो बिर्सियो। राहु केतु र शनिको सामानहरू प्राय यिनीहरू चाहिँ दान दिने कोसिस गर्नुहोस्। यदि दान नै दिने हो भने कतिखेर दान दिने त? मैले हिजै भनेको थिएँ, जति बेला त्यो ग्रहहरू जुन दान दिने वस्तुहरू छन् त्योसँग सम्बन्धित ग्रहहरू पृथ्वीवाला राशिमा बसेका छन्, पृथ्वी तत्त्व भएको राशिमा बसेका छन्, दान दिने हो। राहुको अर्को पनि चिज छ है, राहुको अर्को चिज भनेको चियापत्ती पनि हो। मैले त्यही भएर रामराजा सरलाई मैले भनेको थिएँ नि त्यहाँनिर एकचोटि, ल है त्यहाँ माग्ने आउँदो रहेछ, तपाईँले नै चिया खुवाउनुहोस्, तपाईँकै हातबाट चिया खुवाउनुहोस्, खुद तपाईँले पैसा तिर्नुहोस् मैले भनेको थिएँ त्यहाँ चिया पसलमा, अरू कसैले होइन, तपाईँले नै तिर्नुपर्छ। किन भन्दाखेरि चिया भनेको राहुको सङ्केत हो क्या। जब राहुसँग चिनी मिसाएर, राहु भनेको चियापत्ती हो, त्यसमा चिनी मिसाइन्छ, शुक्र मिक्स हुन्छ र त्यसमा अझै दुध मिसाइन्छ, चन्द्रमा मिक्स हुन्छ, सोच्नुहोस् हालत के हुन्छ।
प्लास्टिक।
राहुले त त्यहाँनिर त उधुम मचाउँछ। डेली हामी राहुलाई प्रयोग गरिरहेछौँ कि, खाइरहेछौँ, युज गरिरहेछौँ, हाम्रो बडीमा ल्याइरहेछौँ। यस्ता चिजहरू कम गरौँ के। त्यही भएर चिया नखानु भन्ने एउटा प्राय डक्टरहरूले भन्छ नि, यो दुधवाला चिया नखानु। दुधमा के हुन्छ त, चन्द्रमा र राहु दुइटै एकै ठाउँ मिक्स भएर आएको हुन्छ। दुध चन्द्रमा हो, चियापत्ती राहु हो। जब चन्द्रमासँग राहु मिसाउनुहुन्छ भने तपाईँको मानसिक स्थिति कस्तो रहन्छ? सकेसम्म त्यही भएर यो चिजहरूलाई चाहिँ आफ्नो शरीरबाटै दान दिने हो, शरीरबाट छुवाएर नै दान दिनेहरू हो सामानहरू। चियापत्ती पनि दिन सकिन्छ है राहुको लागि। अब हजुर
हो, हरिकृष्ण सर कहाँ भेट्न जानु पर्यो भने अरू केही पाइने बाटोमा चियापत्ती लिएर आएको छु भनेर जानु पर्यो। अमेरिकाबाट के के लिएर आउला भनेको त कहाँको चियापत्ती लिएर आएको छ भनेर फेरि।
भनेपछि यो राहु र चन्द्रमा भनेको त सँगै बस्यो भने त ग्रहण लागेको पनि भन्छ नि गुरु अझै।
हो त,
सूर्य र राहु अनि चन्द्रमा र राहु सँगै बस्यो भने ग्रहण लागेको रहेछ मलाई नि।
ग्रहण योग बनाउँछ त।
भनेपछि विशेष गरी चन्द्रमा र राहु एउटै उसमा छन् भने त त्यसले त विशेष गर्नै पर्यो, चिया खुवाउनै पर्यो।
अब तपाईँले चाहिँ होइन, तपाईँले खानु भएन, तपाईँले चाहिँ खुवाउनु पर्यो।
हो।
तपाईँले केही गर्नु परेन, हस् ल म तिर्छु है पैसा, ल है आजको तर्फबाट चियाको दाम मेरो तर्फबाट भयो है, अब त्यहाँ नभन्नु होला फेरि मैले ग्रह खुवाउँदैछु भनेर।
होइन, यसो गर्न मिल्यो, आफूले अरू खाने चिया नखाने, आफूले चाहिँ अरू चिज खाने, अरूलाई चाहिँ चिया खुवाउने, ल मैले पैसा दिएँ है भन्ने हिँड्ने।
तपाईँले
दान भन्ने शब्द उठाउनु भएन, कुरो त्यति हो।
हो।
लेमन टी मात्रै खाँदा पनि हुन्छ क्या त्यहाँनिर।
होइन, अब प्रायः यसो गाउँघरमा दसैँको बेला गाउँघरमा जाने अनि नयाँ लाहुरे आयो भन्छन्, अनि एउटा दोकानमा हुन्छ, ल लाहुरेले खुवाउँछ आज चिया भनेर जम्मैले खुवाउँछ, तर आफूले नै खान्छ। लाहुरेले चिया त खुवाउँछ तर आफूले नै खान्छ।
हो।
गाउँघरमा प्रायः यसो चलन त्यस्तो हुन्छ। आज फलानु आएको छ अरे दसैँको बेला, लु जाम, अब त्यसले चिया खुवाउँछ भनेर सब साथीभाइ जम्मा हुन्छन्।
हो।
अनि त्यसले खुवाउँछ, अब एक राउन्ड भयो, दोस्रो राउन्ड खाने कि भन्छ, खुवाउँछ बिचरा, तर खान्छ आफूले पनि।
हो। अब अर्को टपिक मैले यसैमा राहु केतुमा जोड्न खोजेँ। राहुलाई बिरालो र केतुलाई कुकुर मानेको छ। यदि कोही मान्छे बिरालो पाल्नलाई एकदम सोखिन छ, मेरो घरमा बिरालो एउटा पाल्न पाए मजा आउँथ्यो भन्ने जस्तो, अथवा मेरो घरमा एउटा कुकुर पाल्न पाए बडा राम्रो हुन्थ्यो भन्ने यदि कसैले चर्चा गर्छ भने किनिदिइहाल्नुहोस् आफ्नै पैसाले, ल मेरो तर्फबाट, ल तेरो घरलाई ल बिरालो र कुकुर भनेर, अथवा के हुन्छ, राहुको लागि बिरालो, केतुको लागि कुकुर।
दान गर्न पर्ने अवस्था छ भने फेरि राहुले नै राम्रै गरेको छ भने त किन फेरि आफ्नो राम्रो चिज दान भएर ऊ त जाला नि फेरि।
जाला भन्दा पनि त्यो जाने भन्दा
राहुले प्रायः जसो नराम्रै गर्छ भन्ने सोच्ने।
म चाहिँ ग्रह जान्छ भन्ने भन्दा पनि दान दिए पछाडि जब दान पाउने मान्छे जब खुसी हुन्छ नि, त्यो खुसी भइसके पछाडि उसको मनबाट आउने आशीर्वादलाई इम्पोर्टेन्ट मान्छु कि।
ए
त्यसमा यसो पनि होला गुरु, जस्तै अब त्यो बिरालो ल्याएर पाल्यो, त्यो घरमा बस्छ कि बस्दैन भन्ने कुरो पनि हुन्छ होला नि त्यहाँ अझै।
अब त्यो बस्छ बस्दैन त्यो चाहिँ थाहा भएन, तर हामीले चाहिँ दिन चाहिँ सक्छौँ है।
पायो भने बसिहाल्छ नि बिरालो, के दुध खुवाउनु पर्यो।
त्यो पनि हो।
सधैँ दुध खुवाउनेहरूको एक दिन दुध खान दिएन भने त्यही दिन आएर फेरि बिठी गरेर हिँड्छ।
हो, बिरालोको त काम त्यही हुन्छ।
अब यो कुराहरू त भए दान दिने कुराहरू भयो।
हात्तीको जस्तै।
यो पृथ्वी तत्त्व राशिमा बसेका ग्रहहरू यदि पृथ्वी तत्त्व राशिमा बसेका छन् भने त्यति बेला दान दिन सकिन्छ। यदि पृथ्वी तत्त्व राशिमा बसेको ग्रहको दान दिन सकिएन भने लाल किताबले त्यो सामानलाई पृथ्वीभित्र दबाउनु पनि भनेको छ, जमिन मुनि गाड्नु पनि भनेको छ, गर्छन् पनि कतिपयले त्यस्तो। अब अर्को यसैमा यदि जलतत्व राशिसँग सम्बन्धित यो राहु केतु र शनि भइदियो भने हामीले के के बगाइदिने त?
यो चाहिँ नि दान दिने पृथ्वी तत्त्वमा भयो भने भयो, जल तत्त्वमा भयो भने बगाउन मिल्ने चिजहरू बगाउनु पर्यो।
जस्तै
अब यिनी माथिकै मध्ये कुन एकजना साथीले भन्नुहुन्थ्यो नि रक्सी, राहुलाई रक्सी लगाएर बगाइदिने। त्यो भयो। अब शनिको लागि चाहिँ नि बगाउन मिल्ने अब अरू चिज यहाँ अहिले हामीले भने मध्येमा कुन मिल्ने भयो बगाउन नोक्सान नपर्ने चिज? अब नोक्सान त जम्मैलाई पर्छ, उही पेट्रोलले लगाएर अलिकति बगाइदिए भयो पानीमा।
फेरि आगो लाग्छ त पानीमा त।
अँ अँ भए भयो।
होइन, पेट्रोल बगाउने भन्दा पनि एउटा सिम्पल तरिका छ है। पानीमा बगाउने हो भने सबैभन्दा पहिला म चाहिँ भन्छु स्क्वायरमा एक बित्ताको स्क्वायर हुन्छ नि, स्क्वायर भन्नाले लम्बाइ र चौडाइ बराबर भएको, एक एक बित्ता भएको अथवा एक हात भएको, त्यो जसको ग्रह मन्साउने पन्साउने काम गरिरहेछौँ उसको हातको नापबाट कि एक बित्ता कि एक हात कालो कपडा है, त्यो कालो कपडामा शनिको सामानहरू, शनिको सङ्ख्या कति हो?
थाहा छ तपाईँहरूलाई?
हुनाले
शनि जस्तै सूर्य 1 नम्बर मानिन्छ, 1 नम्बर ग्रहहरूमा होइन, अनि चन्द्रमालाई 2 नम्बर दिएको छ।
शनि 9 होइन गुरु?
होइन नि,
शनि त 7मा आउनु पर्यो त्यसरी त।
उताबाट 9 हो, यता त अङ्क ज्योतिषमा 9 हो के अरे।
शनिको नम्बर कति हो थाहा छ? अङ्कशास्त्रमा
ए अङ्कशास्त्रमा गुरु
सूर्यलाई एक अङ्कशास्त्रमा 1 मानेको छ, चन्द्रमालाई 2 मानेको छ।
शनिलाई 8,
हो, हरेक सामान 8 8वटा राख्न पर्यो त्यसमा, जसमा चाहिँ काँचो कोइला,
शनिलाई 8 अङ्कशास्त्रमा हो। हजुर, कहाँ कोइला अथवा मासका काला मास राख्यो भने मासका कालो मास, कालो मास कालो दाल, त्यही उसो कपडा राखेर बगाइदियो भने माछाले खान्छ।
कालो मास, मासको दाल, त्यति मात्रै होइन है, सबै थोक त्यसमा हेर्नुहोस् है, सकेसम्म 8वटा सामान हुनु पर्यो। 8वटा सामान 8 8वटाको दरले सकेसम्म।
ए
कपडाको लम्बाइ त्यो बगाउने मान्छेको हातबाट बगाउने भने उसको हातको लम्बाइ अथवा एक हातको लम्बाइ चौडाइ बराबर या एक बित्ताको लम्बाइ चौडाइ बराबर, त्यसमा काँचो कोइला त्यही उति नै 8वटा सङ्ख्यामा, सानो सानो फलामको टुक्राहरू 8वटा, कालो मासको दाल, अरू थप्न मिल्ने त्यसमा
कालो कालो कपडा, त्यो काला काला कपडाका सानसानो टुक्रा पनि राख्नु मिल्ने, कालो कपडै भयो सुकीको।
कालो कपडा अटोमेटिकली भइ नै गयो त्यो त। त्यो जुनमा पोको पार्नको लागि मैले एक हातको कपडा या एक बित्ताको कपडा भने हो क्या त्यसमा।
1 2 3टा भए टुक्रा, कालो कोइला, मास भइगयो भनेपछि 3 भयो। अब 5वटा पुर्याउनु पऱ्यो।
त्यसमा फल के अरे छालाको सामानहरू उसले प्रयोग गरेका त्यहाँ पनि हाल्न मिल्छ है।
छालाको
त्यसमा तोरी पनि मिल्छ,
तोरी, कालो कालो तोरी, कालो तोरी।
तोरी तोरी तोरीको दाना हो, त्यो तोरीको तेल हुन्छ नि, त्यही शनिलाई त तोरीको तेलै चढाउने हो नि त खासमा त्यो तोरी। यो सामानहरू सकेसम्म 8वटा पुऱ्याउनुहोस्, 8 किसिमको पुऱ्याउनुहोस् र 8 8 पुऱ्याउनुहोस्, होइन भने सकिएन भने 4 किसिम पुऱ्याउनुहोस्। त्यसलाई पोको पारेर कालो धागोले पोको पारेर बाँध्ने हो क्या, एक किसिमको यो बगाउने तन्त्र टाइपकै हो क्या यो किसिम चाहिँ, तन्त्र मन्त्र भने जस्तै। र उसलाई उसको शरीरबाट मन्साउने, 8 चोटि नै मन्साउने, घुमाउँछ नि त्यो शरीरमा यसो अगरबत्ती घुमाइदिन्छ नि कतिपयले त त्यहाँनिर मन्साउँदाखेरि हो, त्यस्तै मन्साएर बगाइ पठाउने।
हजुर हजुर।
राहुको लागि के गर्ने होला? राहुको लागि पनि त्यही नै हो। राहुको लागि मैला कलरको कपडा, खैरो कलरको कपडा, र त्यसमा राहुको सामान हालिदिने। त्यसमा राहुको सामानहरू अघि नै भने चियापत्ती पर्छ एक हिसाबले। कतिपयले राहु नरिवलको जट्टा पनि मान्छन् है, नरिवललाई पनि राहु मान्छन् कतिपयले। अनि त्यहाँनिर राहुमा जुन अघि रक्सी भन्यौँ, रक्सीको केही थोपाहरू सिसीमै राखेर, सिसी पनि हो एउटा, सिसा पनि हो, राहुकै सामान हो त्यो।
यिनीहरू पोको पारेर बाँधेर चाहिँ बगाउने हो। तर यो एकचोटिले मात्रै काम गर्दैन है। फेरि तपाईँले यो शनिको लागि शनिबारै गर्नुपर्छ, राहुको लागि पनि शनिबारै, केतुको लागि पनि शनिबारै यो काम गर्नुपर्छ काम गर्ने हो भने। अब अग्नि तत्त्वको बारेमा पनि चर्चा गरेँ, तर अग्नि तत्त्वमा जति पनि सामानहरू छन् नि, ग्रहका सामानहरू, त्यो अग्निमा जलाइदिँदा पनि हुन्छ। त्योसँग सम्बन्धित सामानहरू।
त्यो राहुमा श्रीपसरी भनेर लेखाएको छ नि, यो के भने हो?
श्रीपसरी भनेको त्यो सर्प जस्तै भने हो त्यो।
ए।
सर्प जस्तै किराहरू, सर्प अथवा सर्प नै भयो होइन, जति पनि त्यो जनावरहरू पर्छन् त्यो श्रीपसरी भने हो। त्यो घिस्रिएर हिँड्ने त्यो सबै राहु अन्तर्गत पर्छन्। राहुले रुल गर्छ त्यो जनावरहरूलाई, त्यो कीट पतङ्गहरूलाई चाहिँ।
ए।
अस्ति सर्पलाई पनि राहु नै मानिन्छ गुरु है।
एकैछिन है। के भयो?
ए, म यहाँ टिचरकोमा छु ल, एकछिन लेट हुन्छ।
ल ल, म यहाँ क्लासमा छु अहिले, हल्ला नगर ल। अग्नि तत्त्वमा ग्रहहरू बस्यो भने चाहिँ त्यसलाई जलाउने काम गरिन्छ, त्यो ग्रहसँग सम्बन्धित सामान जलाइन्छ। योहरू पर्छ है खासमा। हामीले दैनिक व्यवहारमा उतारिरहेका सामानहरू, प्रयोग गरिरहेका सामानहरू पनि कुनै न कुनै ग्रहसँग सम्बन्धित हुन्छन् नै। तपाईँको नर्मली है, तपाईँको चिनामा कुन ग्रह बिग्रेको छ भन्ने त्यो चिनै नहेरिकन पनि थाहा पाइन्छ, तर तपाईँलाई के समस्या छ त्यसको आधारमा। तपाईँलाई कुकुरले सधैँ दुःख दिइरहेछ, देख्ने बित्तिकै भुक्छ, कुन ग्रह खराब रहेछ भन्ने बुझिन्छ त?
केतु।
केतु खराब छ भन्ने बुझिन्छ। बिरालोसँग आम्ने सामने हुनै हुँदैन, न्यार न्यार गरेर कराउन थाल्छ।
राहु।
राहु। भैँसी जस्तो सामानहरू, भैँसी जस्तो जनावरहरूले छोप्न खोज्छ।
शनि।
अनि हेर्नुहोस् त, यो त्यति मात्रै नभएर यदि तपाईँले लाएको चप्पल बारम्बार हराइरहन्छ अथवा त्यो छिटै लाएको किनेको एक दुई दिनभित्रमा त्यो फाटिन्छ, चुटिन्छ, केही हुन्छ भने कुन ग्रह बिग्रेको मानिन्छ?
शनि।
शनि।
मजाले।
यो त मेरो छोरोसँग मिल्छ ठ्याक्कै।
अनि त्यस पछाडि नयाँ किनेको कपडा, ध्यान दिनुहोस् है, नयाँ किनेको कपडा तुरुन्तै च्यातिन्छ या मैला हुन्छ या त्यो ड्यामेज हुन्छ भने के हो, कुन ग्रह बिग्रेको मानिन्छ त?
ठ्याक्कै किनिदिएको 2 महिनामा चप्पल भ्याइन्छ।
शुक्र।
कपडा शुक्र होला गुरु।
हो। तपाईँले दुध अथवा डेरी प्रडक्ट खाने बित्तिकै तपाईँलाई समस्या हुन्छ भने?
नयाँ शुक्र। चन्द्रमा।
चन्द्रमा, शुक्र पनि होला त्यसमा।
शुक्र हो, चन्द्रमा पनि हो।
चन्द्रमा।
तपाईँलाई सबैभन्दा बढी
दुध भए चन्द्रमा, दही खाँदाखेरि भए शुक्र, दुध खाँदाखेरि चन्द्रमा।
शुक्र। तपाईँलाई नुन अलिकति बढी भयो कि तपाईँलाई बेस्वाद लाग्छ तरकारी, कुन ग्रह होला?
कुन भनेपछि मङ्गल हो कि गुरु?
मङ्गल। त्यो दैनिक व्यवहारमा हामीलाई घटिरहेको घटनाको आधारमा पनि हामीले कुन ग्रह बिग्रिया रहेछ भन्ने एउटा पूर्वानुमान मजाले गर्न सक्छौँ क्या। अनि जब चिना पल्टाएर तिनीहरूको त्यो सिग्निफिकेटर हेर्न थाल्छौँ नि, ठ्याक्कै थाहा हुन्छ।
भनेपछि अब जस्तै मेरो टाउको दुखिरहन्छ भन्यो भने चाहिँ उसको सूर्य चाहिँ कमजोर, सूर्य चाहिँ बिग्रिएको छ भन्नु पर्यो।
सूर्य अथवा मेष राशिसँग सम्बन्धित कतै न कतै केही न केही प्रब्लम भइरहेछ। त्यो समस्या के हो पहिला सुन्नुहोस् है, अगाडिको मान्छेको समस्या सुनिदिनुहोस् र एउटा मोटामोटी गेस गरिसक्नुहोस्, ए फलानुको फलानु ग्रह पो बिग्रिया रहेछ, ठ्याक्कै थाहा हुन्छ। जस्तै कोही नचिनेको अन्जान महिलासँग कुराकानी गर्ने बित्तिकै तपाईँको झगडा पर्छ भने शुक्र बिग्रेको मानिन्छ। तपाईँलाई राति राति चोर फटारले तपाईँको घरमा दुःख दिइरहेछ भने राहु बिग्रेको मानिन्छ। पुलिस चौकी धाइराख्नु पर्नेछ भने मङ्गल बिग्रेको मानिन्छ। पढाइमा कमजोर छ, पढाइ अलिकति प्रब्लम भइरहेछ भने, इक्जाम होइन पढाइ भने जस्तो पढाइ भइरहेको छैन भने बृहस्पति बिग्रिरहेछ। तपाईँको लेखाइ शुद्ध छैन, तपाईँले अक्षरहरू मिस्टेक गर्नुहुन्छ, अङ्क जोड्न मिस्टेक गर्नुहुन्छ भने बुध बिग्रिरहेको हुन्छ।
बुध।
यस्ता अनेकौँ चिजहरू छन् कि जुन चाहिँ हामीले व्यवहारिक रूपमा हेरेर बुझेर पनि फलानु ग्रह चाहिँ बिग्रेकै हो भन्ने थाहा हुन्छ कि एउटा मोटामोटी अनुमान स्पष्टै हुन्छ। तपाईँको बुवासँग कुरा मिल्दैन भने पछाडि कुन ग्रह बिग्रियो त? सूर्य।
सूर्य, सूर्य।
आमासँग कुरा मिल्दैन भने चन्द्रमा।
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 दाजुभाइसँगै कुरा मिलिरहेको छैन भने
मङ्गल।
मजाले भयो।
बुध। बुध।
केटाकेटीहरूसँग कुरा मिल्दैन, कुन जुनसुकै केटाकेटी आए पनि तपाईँलाई चित्त बुझ्दैन,
बुध। बुध।
बुध।
त्यो मजाले थाहा हुन्छ कि तपाईँलाई कुन कलर मन परिरहेछ, त्यो कलर मन परेको आधारमा पनि तपाईँलाई सुटेबल ग्रहहरू थाहा हुन्छ। तपाईँको आँखामा एकदमै आनन्द दिने खालका कलरहरू, त्यो कलरले पनि तपाईँको ग्रह ठिक छ कि बेठिक छ भन्ने थाहा हुन्छ। तपाईँलाई मन नपर्ने कलर यदि देखा पर्यो अथवा तपाईँलाई मन परेन भने बुझ्नुहोस् त्यो कलरसँग रिलेटेड ग्रहसँग तपाईँको दुश्मनी परिरहेछ।
नपढिन्जेल त्यही कलर मन पर्थ्यो, पढेर जानेपछि उही हजुरले भने चाहिँ रातो कलम दियो भने हतार पत्ता अर्काले दिन्छु भने चाहिँ पहिला त्यही कलर मन पर्थ्यो, अहिले पढेर जानेपछि यो नराम्रो रहेछ भनेपछि भो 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 भन्ने बल्ल थाहा हुने भयो।
होइन, फेरि त्यस्तो पनि होइन, तपाईँले लिइसके पछाडि तपाईँको अनुभव कस्तो रह्यो? जस्तै हाम्रो लक्ष्मण गुरुले भन्नुहुन्छ नि, म जहिले पनि क्लास भनेको बुधबार नै सुरु गर्छु।
हजुर।
प्रायः उहाँको क्लासहरू तपाईँहरूले विचार गर्नुहोला, गुरुको क्लास जहिले पनि सुरु हुन्छ बुधबारबाटै हुन्छ। बुधबार किन भन्दाखेरि बुध ग्रह कुण्डलीमा राम्रो कनेक्सनमा छ, राम्रो घरहरू देखाइरहेछ बुध ग्रहले, भनेपछि बुधबारको दिन सुरु गर्नुभयो।
कसैलाई त्यो बार चाहिँ नि शुभ भनेर भनेको बारले पनि त्यही बार सुरु गर्ने भन्ने हुन्छ नि फेरि।
हो। अब मेष राशिमा जन्मिने बित्तिकै मङ्गल स्वामी भयो, मङ्गल ग्रह स्वामी भयो, मङ्गलबार तपाईँले सुरु गर्नुपर्छ, रातो रङ तपाईँलाई फाप्छ, यो होइन क्या खासमा,
ए अँ,
त्यो हुँदै होइन। तपाईँसँग तपाईँको केपीको ज्ञान छ, तपाईँलाई कृष्णमूर्ति पद्धतिको ज्ञान छ, हरेक ग्रहले राम्रो घर र नराम्रो घर त जोडिराखेको छ। राम्रो घर जोडिएको ग्रहवाला दिनसँग जोडेर काम गर्नुहोस् अथवा कलरसँग काम गर्नुहोस् क्या, यदि दैनिक व्यवहारमै उतार्ने नै हो भने मजाले काम गर्छ त्यहाँनिर। तपाईँको घरमा इलेक्ट्रोनिक आइटमहरू बिग्रिरहन्छ, सामान ल्यायो कि फ्याट्ट फ्याट्ट बिग्रिरहन्छ, कहिले बल्ब फ्युज हुने, कहिले स्विच बिग्रिने, होइन, कहिले आइरन मेसिन बिग्रिने, कहिले मिक्सर बिग्रिने, कुन ग्रह बिग्रेर चाहिँ त्यो बिग्रिया हो त?
यो सबै राहु बिग्रेर या मङ्गल बिग्रेर हुन्छ। त त्यो हामीले भन्ने बित्तिकै त्यो समस्या अरूले सुनाउने बित्तिकै हामीले एउटा ग्रहलाई दिमागमा ल्याइसक्नुपर्छ क्या। त्यो ग्रहलाई चाहिँ कुण्डलीमा खोजौँ क्या। त्यस पछाडि वास्तवमा यो मान्छेले भनेको अनुसार सिम्टम्स भनेको सिम्टम्स अनुसार चाहिँ कुण्डलीमा म्याच खाएको छैन। डक्टरले पनि त सुरुमा गर्ने नै त्यही हो नि। तपाईँले सिम्टम नै बताउनु भएन, तपाईँलाई के भएको छ, लक्षणहरू के के हो, रुगाखोकी लागेको छ कि हाच्छिउ गर्नुभएको छ कि नाकबाट सिँगान बगिरहेको छ कि ढाड दुखिरहेको छ कि खुट्टा दुखिरहेको छ कि टाउको दुखिरहेको छ, त्यो नभनेसम्म डक्टरले पनि त पत्ता लगाउनु त गाह्रो पर्छ नि त। पहिला सिम्टम्स बताउनु पऱ्यो क्या। हुन त उसले रिपोर्ट हेरेर पछिबाट थाहा पाउँछ, तर त्यो रिपोर्ट हेर्दाखेरि टाइम लाग्छ, त्यो खोज्नलाई टाइम लाग्छ। तर लक्षण बताउन थाले पछाडि त उसले त्यो एरियामा फोकस गर्छ नि त। ठ्याक्कै हामीले पनि त्यही नै गर्नुपर्छ। कसैको कुण्डली अध्ययन गर्नुभन्दा अगाडि पहिला उहाँसँग नै कुराकानी गर्ने हो, राम्ररी नै गर्ने हो, सोध्ने हो। मैले तपाईँहरूलाई एकचोटि भनेको थिएँ नि, यो कालसर्प योग पर्ने बेलामा कालसर्प योग परेको छ कुण्डलीमा र राहु अथवा केतुको टाइम छ, दशा छ, टाइम भनेको दशा आइरहेछ, दशा चलिरहेछ, कालसर्प योग पनि छ कि राहुको दशा चलेछ कि केतुको दशा चलेछ। यो केसमा प्राय सोध्नु होला, राहुको केसमा सर्पहरूले दुःख दिने, छायाले दुःख दिने, छाया भनेको त्यही हो, सुपर नेचुरल चिजहरूले दुःख दिने, चोरहरूले दुःख दिने, घरमा इलेक्ट्रोनिक आइटमहरू बिग्रिरहने, बाटो बाटो जब बाटो बाटोमा हिँडिन्छ खालि साप नै देखिन्छ, सर्प नै देखिन्छ, हिँड्दाखेरि आफूलाई विश्वास हुँदैन, कता हरा हरा जस्तो फिल हुन्छ, कन्फ्युजन हुन्छ, सबै यो कालसर्प योगमा राहुकै करामत हो क्या। योग त बन्यो, राहुको टाइम आउने बित्तिकै तपाईँलाई त्यो असर देखाउन सुरु गर्यो। त्यसैले
चाहिँ हो है गुरु, मेरो चाहिँ राहुको दशामा चाहिँ सर्प त मैले यति मेरो सिरानीमा आउँथ्यो सर्प, बिहान उठ्दाखेरि सिरानीमा सर्प भेटाउँथेँ कि।
हो नि।
मेरो चन्द्रमा र राहु सँगै बसेका छन् दशौँ भावमा। यो राहुको दशाभरि सर्प त यति आयो, सपनामा त्यस्तै हुन्थ्यो, ऐठन ऐठन सपना देख्ने, त्यसमा त्यो सर्प देखेपछि त्यहाँ ऐठन हुने त्यस्तो हुने।
भेटिन्छ नै कि हो त, त्यो सुपर नेचुरल चिजहरूले पनि काम गरिरहेको हुन्छ क्या त्यहाँनिर। त्यो लक्षण जब तपाईँलाई बताउँछ भने अगाडिको मान्छेले सबै यो लक्षण
अनि फुकाउन पनि गएँ अझै, त्यो सपना दिनदिनै देखिएपछि फुकाउन पनि गएँ कि अझै।
त्यही हो, लक्षण जब सुन्नुहुन्छ नि तपाईँको पकडमा आउँछ कि एउटा ग्रह नजरियामा आउँछ, ए यो समस्या हो भनेपछि यो मान्छेको यो ग्रह बिग्रिया रहेछ, अब एकचोटि कुण्डली चेक गरौँ, फाइनल डिसिजन हुन्छ भनेर टक्क कुण्डली निकाल्नुहोस्, हेर्नुहोस्, ठ्याक्कै त्यही नै हुन्छ।
गुरुको जस्तै मलाई पनि खुब सपनामा सर्पहरू खुब आउने, तर नोक्सान नगर्ने, कहिले टेकेर हिँड्ने, सबैतिर सर्पै सर्प किन रहेछ भनेको बल्ल अहिले चाहिँ थाहा भयो।
मैले त एकचोटि समाज सर्पलाई नै समात्छु।
म अश्लेषा नक्षत्रको रहेछु के,
ए।
म अश्लेषा नक्षत्रको। अनि मलाई चाहिँ नि खुब सर्पले वरिपरि ए सर्पै सर्प, म डराउँदै नडराउने, उसले ठोकेर मलाई नोक्सान नगर्ने फेरि किन म त पनि
सपनामा। ए अँ।
किन भन्दा म नै अश्लेषा नक्षत्रमा जन्मिएको हो, म त सर्पको नक्षत्रमा जन्मिएको भएँ, त्यस्तो रहेछ।
ए।
म त गडमूल नक्षत्रको परेँ फेरि, बुध र केतुवाला नक्षत्र।
यो कहिले कहिले देख्नुहुन्थ्यो तपाईँले चाहिँ यस्तो?
होइन कहिले होइन, आजकल पनि कुनै त्यस्तो आउँछ कहिलेकाहीँ चाहिँ त्यस्तो हो मलाई। बल्ल अहिले चाहिँ नि मैले पढेर थाहा पाएर अब मैले त्यो देखेपछि अनि त्यो दिन चाहिँ मेरो सूक्ष्म चाहिँ नि राहुको सूक्ष्म चलेको छ कि भनेर अनि बल्ल विचार गर्न लागेको छु कि। मैले जब राति सपनामा सर्प देखेँ भने त्यो।
दिन मेरो राहुसँग के कनेक्सन छ भनेर अनि हेर्न लागेको छु बल्ल।
यो बल्ल त अब तपाईँको यो गुरुको महादशा 81 सालबाट सुरु भएर रहेछ होइन त?
होइन, सूक्ष्ममा सूक्ष्म त आइराख्ने भयो नि, सूक्ष्म त।
गुरुभन्दा अगाडि त राहु नै चलेको थियो नि।
राहु त्यसभन्दा अगाडि त राहु 18 वर्षसम्म त्यसले त गर्नु गर्यो नि, यहाँ ल्याएर चाहिँ नि विदेशमा ल्याएर राखिदियो राहुले त्यही बेलामा।
धेरै थोक छन् कि त्यहाँनिर तपाईँले बताउने बित्तिकै एउटा जान्ने ज्योतिषले नि त्यो लक्षणको आधारमा, तपाईँको समस्याको आधारमा कुन ग्रहले काम गरिरहेछ तपाईँमाथि, अहिले कुन ग्रह हाबी भइरहेछ सजिलै भनिदिन्छ क्या।
हजुर। मेन राहु चाहिँ नि मेरो 11मा छ, उसो भाव चलितमा 11मा इच्छा पूर्ति राहुले पनि गराइदियो। अनि 10 भनेको कर्म घरमा छ उता लग्नमा, अनि कर्म घरमा त्यही राहुको करामत भनेपछि राहुले गर्नु गरेको छ मलाई।
अब कसैले यसो कुण्डली सेयर गरेर अब थोरै यो ग्रहहरू र दिशा, ग्रहको दिशासँग सम्बन्धित सामानहरू कहाँ छ भन्ने कुरो थोरै चर्चा गरौँ न अलिकति। ल तपाईँहरूले कुण्डली कसैले सेयर गरिदिनु
ल ल कसो गर्ने?
म सेयर गर्ने।
हुन्छ।
को कुण्डली हेरौँ ल भन्नु त, मेरो हेरौँ,
तपाईँले चिनेको जानेको र तपाईँले सकेसम्म त्यो मान्छे धेरै नै चिनेको जानेको भइदियो भने अझै उत्तम हुन्छ है। र उसको चिनाको थ्रुबाट सामानहरू कहाँ छ के छ भन्ने कुरो यसो खोज्नलाई अझै सजिलो हुन्छ, घरमा कहाँ सामान के छ भन्ने कुरो। अब फेरि
मेरो यो हेरेको।
यो विद्या फेरि चोरले पायो भने त टाकटुक भ्याउँछ नि फेरि।
टिका सिंहदरबार जलाउनेवाला पऱ्यो भने
यो मेरै कुण्डली है त। किन हाम्रो कुण्डली यस्तो आयो र अहिले?
के हो? सिंह लग्न होइन तपाईँको?
किन लाग्नु ठिक छ ल।
ल अब शनि तपाईँको कहाँ गएर बस्यो?
शनि त मेरो बस्यो
तुला
तुलामा छ, तेस्रो दोस्रो भावमा छ।
होइन, तुला भनेको राशिको हिसाबले पश्चिम दक्षिण, अनि तपाईँको चाहिँ नि पश्चिम दक्षिणतिर चाहिँ नि पुराना सामानहरू अहिले अँध्यारो सामानहरू राख्नुभएको छ भन्नु पऱ्यो कि हो?
पश्चिम दक्षिण त मेरो दोकानै छ, कपडा नै छ।
अनि कपडा दोकान छ
कपडा भने काला सेतो सबै भयो है।
पश्चिम होइन।
मेसिन छ, कपडा सिउने मेसिन।
अनि अब तपाईँको शनि चाहिँ तुलामा बस्यो होइन। तुला भनेको पश्चिम दक्षिणको भयो होइन, तुला पश्चिम दक्षिण, दक्षिण पश्चिम। अब तपाईँको त्यो दोस्रो तेस्रो भावको उपनक्षत्र स्वामी के छ हेर्नुहोस् त, तु कहाँ गएर बस्या?
तेस्रो भागको उपनक्षत्र स्वामी, तेस्रो भागको उपनक्षत्र स्वामी बुध छ।
तेस्रो भावको उपनक्षत्र बुध होइन, बुध कहाँ छ?
बुध पञ्चममा बसेको छ,
बुध कहाँ?
पञ्चममा छैठौँमा रहेछ।
पञ्चम,
यसमा लग्नमा, लग्नको उसमा छैठौँमा छ, भाव चरित्र पञ्चममा छ।
पञ्चम भाव पूर्व भित्तामा, पूर्वी भित्तामा तिर तपाईँको चाहिँ बुद्ध सम्बन्धी सामानहरू छ, किताब सिताब?
किताबहरू मेरो पूर्वमै छ, पूर्व उत्तर छ हो।
पूर्वी भित्तामा भन्नु पऱ्यो।
मेरो ऱ्याक नै लगभग पूर्व उत्तर छ।
5 भनेको पूर्वी, पूर्व उत्तरमा चाहिँ नि
एउटा उत्तर छ, एउटा पूर्व छ, दुईटा छ।
खास मेरो किताबहरू चाहिँ उत्तरपट्टि छ, बाबु नानीहरूको चाहिँ पूर्वपट्टि राखिदिएको छु मैले, उनीहरूको छुट्टै छ, र्याकै छुट्टा छुट्टा छुट्टै छ।
होइन होइन गुरु, हामीले यसरी हेर्ने कसरी? अब गुरुले एउटा यसो आइडिया दिएपछि अनि फेरि अर्कोतिर अगाडि बढाउन।
कम्प्युटर पनि त्यतै राख्नु भएको गुरु हजुरले?
हजुर।
कम्प्युटरहरू पनि त्यतै राख्नु भएको?
मेरो ल्यापटप त्यही नै हो।
बुद्धको सामान, बुद्ध सम्बन्धी सामान। अब
मेरो किताब र कम्प्युटर एउटै उसमा छ।
बुद्ध गुरु गएर कहाँ बसे? चौथोमा बसे।
गुरु केपीमा तेस्रोमा बस, यता चाहिँ चौथोमा बस।
चौथो उत्तर उत्तर पूर्व, उत्तर पूर्व भनेको ईशान्य, ईशान्य।
भनेपछि हजुरले जुन जुन क्लबहरूमा आबद्ध हुनुहुन्छ, जुन जुन उसमा अब संस्थामा आबद्ध हुनुहुन्छ, ती संस्थासँग सम्बन्धित कुराहरू पनि त्यही क्षेत्रमा होला।
मैले दैनिक कता कता राखेको छु, मेसो छैन। यता सरेपछि त मैले बाहिर निकालेको छैन। दुईटा बोरामा दुईटा कार्टुनमा प्याक गरेर मैले पलङभित्र राखेको छु।
भनेपछि चौथोको गुरु चाहिँ नि उत्तर पूर्व ईशान्य कोणमा हुनु पर्ने, गुरुको दिशामै गुरु छन्, ठिकै छ तपाईँको। अनि 8को 4को उपनक्षत्र स्वामी के छ अब? 8 वृश्चिक भयो, वृश्चिक।
चारको उपनक्षत्र स्वामी, चारको उपनक्षत्र स्वामी चौथो भाव राहु छ।
राहु होइन त?
राहु चाहिँ दसमा, 10 यता 11मा, यता 10मा छन्। भावचलितमा 10मा छन्।
ए राहु, ए 10मा 11मा। ए बा, तपाईँको र मेरो जस्ट उल्टो रहेछ। मेरो राहु चाहिँ नि 10मा लग्नमा छ, उतामा भावचलितमा 11मा गयो।
मेरो यता 10मा यता 11 छ। हो।
तपाईँको र मेरो केतु एउटै रहेछ भनेपछि तपाईँलाई मैले घर चाहिँ नि तपाईँ पनि धेरै बस्न पाउनु भयो जन्मेको ठाउँमा।
जन्मेको ठाउँमा त जन्मेको ठाउँमा मैले टेकेको भनेको 31 वर्षमा टेकेँ मैले।
ए म पनि त्यही 5 कक्षासम्म पास गर्दा बेलासम्म कन्टिन्यू बसेँ, त्यसरी बस्नै पाइनँ अहिलेसम्म।
अस्ति दसैँमा घर जाँदाखेरि बाले हिसाब गर्नुहुन्थ्यो, कति 9वटा घरमा बसिस् त भन्नुहुन्थ्यो कि।
अनि आमासँग कति लामो समय बस्नुभयो मसँग?
आमासँग त बसेँ म। आमासँग टाढा भएको त धेरै भएन, 72 सालको थियो, 10 वर्ष भयो भनौँ न, भूकम्पपछि।
ए ठ्याक्क तपाईँको र मेरो गुरु पनि सेम रहेछ। गुरु मेरो लग्नमा यता छ, तपाईँ उता गयो। मेरो केतु चाहिँ नि 5मा छ, भावचलितमा 4मा गयो,
मेरो पनि 5मा छ, 4मा गएको वास्तविकमा हो।
4मा गयो। त्यो चाहिँ नि राहु चाहिँ नि तपाईँको मेरो राहु यतापट्टि छ मेरो, तपाईँको उतापट्टि गयो, यता आयो तपाईँ उता गयो,
मेरो राहु चाहिँ मेरो लग्नमा चाहिँ 11, यसमा केपीमा चाहिँ 10मा छ।
किन त्यसो भयो? 1 2 3 4 5 6 7। 7 हो, त्यही त।
यो चतुर्थ भावको उपनक्षत्र स्वामी राहु मिथुन राशिमा गएर बस्दा मिथुन राशिको डाइरेक्सन के हुन्छ खासमा?
1 2 3 4 5 6। हजुर, मिथुन राशिको दक्षिण, दक्षिण होइन गुरु, दक्षिण हो त्यो।
एनएनडब्लु होइन त, त्यहाँ हेर्नुहोस् त, त्यहाँ एनएनडब्लु उत्तर नर्थ नर्थ वेस्ट उत्तर उत्तर पश्चिम,
उत्तर उत्तर पश्चिम, उत्तर उत्तर,
यो भाग पऱ्यो।
त्यो भाग होइन।
उत्तर उत्तर पश्चिम,
मिथुन राशिको त्यहाँनिर मैले हिजो नोट पठाएको थिएँ नि, त्यहाँनिर राशि पत्र भन्ने एउटा पिडिएफ छ नि,
उत्तर उत्तर पश्चिम हो, ठिक हो, उत्तर उत्तर पश्चिम मिथुन।
उत्तर उत्तर पश्चिम भनेको यो यतापट्टि पऱ्यो, उत्तर उत्तर पश्चिम।
त्यता त्यो हेर्न परेन कि, त्यो एकचोटि नोट हेर्नुहोस् त, त्यहाँ त्यो कुण्डलीमा बनाउनु परेन कि, राशिको आधारमा भने हो त्यो चाहिँ।
हो हो हो।
त्यो त्यहाँ सामान त्यो त्यहाँनिर हुँदाखेरि सिम्पल भाषामा भन्दाखेरि घरभित्र काम नलाग्ने चिजहरू सबै त्यही डाइरेक्सनमा लगेर थुपार्नु भएको छ, घरको कोठाको एनएनडब्लुतिर।
एनडब्लु अलिकति छ हो गुरु।
मैले किचन उत्तर पूर्व उत्तरपट्टि किचन छ, किचनको पश्चिमपट्टि राखेको छु अलिकति सामान हो, त्यो मन्दिरको पछाडिपट्टि
पश्चिम। राहु काम नलाग्ने सामान हो। चतुर्थ भाव भनेको घर हो, घरको काम नलाग्ने सामान कहाँ गयो त?
हो।
एनएनडब्लुमा गयो। अब लग्न एकचोटि लग्नको उपनक्षत्र स्वामी के हो त्यो भन्नुहोस् त त्यहाँनिर हेर्नु त।
स्वामी यसले त शुक्र देखायो, सूर्य नै हो मेरो भन्लाई।
केतु केतु केतु
केतु रहेछ, केतु 1 र 7 को केतु।
ए केतु, ल ठिक छ।
केतु हेर्नुहोस् त, केतु तपाईँको यतापट्टि पाँचौँमा, पाँचौँ
केतु चाहिँ अब भावचलितमा
नवम भावमा, सरी नवम
कुमै छ,
केतु कहाँ छ?
राशिमा, 9 नम्बरको राशि धनु राशिमा।
धनु राशिमा छ हो।
धनु राशिको डाइरेक्सन कहाँ हो?
धनु, धनु भनेको उत्तर पूर्व, उत्तर पूर्व, धनुको उत्तर पूर्व।
तपाईँले प्राय भनेको कि त्यही डाइरेक्सनमा बसेर ज्योतिष अध्ययन गर्नुहुन्छ या त्यतैतिर फर्किनुहुन्छ?
म फर्कन त पूर्व फर्किन्छु गुरु हो।
लग्न भनेको स्वयं तपाईँ नै हो। केतु भनेको के त भन्दाखेरि ज्योतिषशास्त्र अथवा तन्त्र मन्त्र अथवा जेसुकै होस्, तर आध्यात्मसँग सम्बन्धित।
म अहिले कोठामा पनि त्यही कोणमै छु, कोठाभित्र पनि त्यही कोणमै छु, उत्तर पूर्व।
यो यसरी कनेक्सन गर्दै हेर्दै जानुहोस् त एकचोटि सर। र
हो, यही प्र्याक्टिस गर्नु पर्यो गुरु हामीलाई, ठिक भन्नुभयो, त्यस्तै हो।
अनि भाव र उपनक्षत्र स्वामी, उपनक्षत्र स्वामी भनेको सामान, भाव भनेको त्यो घर अथवा त्यो एरिया, त्यो फिल्ड।
घरको सामान कहाँ छ भनेर हेर्नलाई चाहिँ उपनक्षत्र छुनै पर्यो।
के अरे
केपीमा पर्यो।
होइन, घर भनेको के भन्नुभयो गुरु? घर भनेको भाव, भाव कुन
मेन चिजहरू भन्नाले मुख्य भावहरूले मुख्य मुख्य कुरा देखाउँछ भने सामान चाहिँ पर्टिकुलर सामान चाहिँ अथवा त्यसको अवस्था चाहिँ ग्रहले देखाउँछ क्या।
भाव?
अब जस्तै अघि पनि भन्नुभयो एउटा के यो वैदिक स्टाइलले नै भन्दाखेरि त्यो के भन्नुभएको थियो अरे, के सामानलाई चाहिँ त्यो बाक्सामा राखेर कहाँ कतातिर राख्नु भएको छ भन्नुभएको थियो अरे, फेरि भन्नु त्यो एकचोटि हाम्रो केपी सरले
हजुर
कसो गरे गुरु?
त्यो बक्समा राखेर कहाँ राख्नु भएको छ भन्नुभएको थियो नि सर सरले सोध्नु।
खै तपाईँले
सङ्घ संस्थाका प्रमाणपत्रहरू।
ए मैले संस्था प्रमाणपत्रहरू त मैले पलङभित्र हालेको छु कि
हो, अब केपीबाटै सरी वैदिकबाटै हेर्दा पनि
बेडभित्र छन्। हजुर
दशम भावको इज्जत नाम प्रतिष्ठा हो दशम भाव। दशम भावको स्वामी कहाँ गएर बस्यो?
हो। ए शुक्र आएर बस्यो भावचरित्रमा चाहिँ अष्टममा बस्यो हो,
अष्टममा, नर्मल वैदिक अनुसार नै।
लुक्यो भन्न खोजे।
हेर्नु त त्यहाँ
अन्डरग्राउन्ड भयो।
केही गर्न पर्दैन, नर्मली त्यसरी पनि हेर्न पाइयो,
अन्डरग्राउन्ड भयो। उम्।
भावको आधारमा पनि हेर्न पाइयो है। दशम भावको स्वामी वैदिकको आधारमा।
कस्तो भयो, मैले पहिलाको घरमा बस्दाखेरि मजाले उसमा टाँगेको थिएँ, अहिले यहाँ कति बसिन्छ कति बसिन्छ, त्यही भएर पछि चाहिँ अब थायी रूपमा बसिसकेपछि बल्ल चाहिँ उ गरौँला भनेर प्याकिङ गरेर मजाले राखेको थिएँ नबिग्रिने तरिकाले। दुईवटा बोरा दुईवटा कार्टुन छन्।
लौ त अरू चेक गर्नुहोस् त।
ल बामदेव गुरु भन्दै जानुहोस् त, म यता हेर्दै जान्छु त्यसपछि।
हजुर गुरु।
ल अब गुरुहरूले क्वेसन राख्दै जानुहोस् त।
ल अब अहिले हामी कहाँसम्म पुग्यौँ? अब पञ्चमको हेऱ्यौँ, अब छैटौँको हेरौँ त।
छैटौँको उपनक्षत्र स्वामी
पहिला छैटौँ कुन भावमा छ भाव हेर्नु पर्यो, अनि त्यसले के के।
छैटौँको गुरु रहेछ। ल छैटौँ भनेको मकर राशि भयो।
हजुर,
छैठौँ भनेको मकर राशि भयो।
मकर भनेको दक्षिण दक्षिण पूर्व,
दक्षिण पूर्व। अब
दक्षिण दक्षिण
छैठौँ भागको उपनक्षत्र स्वामी गुरु छ।
गुरु सम्बन्धी सामानहरू तपाईँले दक्षिण दक्षिण पूर्व भने पूर्वमै छ भन्नुभयो किताबहरू, भनेपछि उत्तर भनेको दक्षिण दक्षिण पूर्व,
किताबहरू उत्तर पूर्व छ गुरु। उत्तर पूर्व भयो।
उत्तर पूर्व छ। अब गुरु को के राख्नु, टेबल राख्नु, पढ्ने टेबल राख्नु, के राख्नु छ दक्षिण दक्षिण पूर्वमा?
दक्षिणपट्टि एउटा टेबल त छ है, दिउँसोमा नानी बाबुहरूले पढ्छन्, स्कुलबाट आएर होमवर्क सोमवर्क गर्छन्।
दक्षिण किन भन्दा मकर हो, मकर राशि, मकर राशि हो होइन, मकर राशि, मकर राशिको दिशा दक्षिण दक्षिण पूर्व भयो।
हो।
अनि त्यसमा चाहिँ नि त्यसको उपनक्षत्र स्वामी गुरु भएपछि गुरुसँग सम्बन्धित चिज त हुनु पर्यो त्यता।
गुरु। गुरु आएर चौथो घरमा बसिया छ।
आएर बसेको भन्दा नि त्यहाँनिर सामान चाहिँ नि, सामान त्यो डाइरेक्सनमा हुनु पर्यो भन्न खोज्या।
मङ्गलको घरमा बसिया रहेछ है।
मकर राशिको डाइरेक्सनमा त्यसको उपनक्षत्र स्वामी गुरु, गुरुको सामानहरू त्यहाँ हुनु पर्यो भन्न खोज्या
ए,
होइन। त्यो 10को उपनक्षत्र स्वामी गुरु भए, मकर भयो, मकर राशि भनेको मकर राशिले दक्षिण दक्षिण पूर्वको डाइरेक्सन हो, त्यसमा त्यसको उपनक्षत्र स्वामीले सामान देखाउँछ। सामान भनेको कसको भयो त? गुरु भए उपनक्षत्र स्वामी। अनि गुरुसँग सम्बन्धित सामानहरू तपाईँ दक्षिण दक्षिण पूर्व कुनामा केही हुनुपर्छ, किताब, कपी, टेबल, अब केही गुरुसँग सम्बन्धित चिजहरू केही राखेको हुनुपर्छ भन्ने होला भन्ने। अब अर्को के छ? सप्तम, सप्तमको के भयो? सप्तम भाव
सप्तमको
दक्षिण पश्चिम भयो, दक्षिण पश्चिम
सप्तमको पनि केतु नै रहेछ। सप्तमको
केतु रहेछ,
सप्तम भनेको शनि नै भयो, अनि शनि अनि केतु आएर बसिया छ पञ्चममा।
छ होइन। होइन, अब मेन कुरा सप्तम भाव, सप्तम भाव भनेको त्यसले चाहिँ नि कुन डाइरेक्सन देखाउँछ भनेको दक्षिण पश्चिम देखाउँछ सप्तम भावले भन्न खोज्या।
दक्षिण पश्चिम। उम्,
दक्षिण भाव भनेको दक्षिण पश्चिम सप्तम भाव भनेको होइन।
उम्, उम्,
अनि त्यो कसको उसमा छ भनेको कुम्भकोमा, कुम्भले पश्चिम देखाउँछ, त्यसको उपनक्षत्र स्वामी के छ?
उम्, केतु।
केतु। अब केतुसँग सम्बन्धित सामान हुनु पर्यो त्यो डाइरेक्सनमा भन्नु पर्यो। के छ तपाईँको तिखा चिजहरू के छन्? धारिलो हतियारहरू के राख्ने गरिएको छ कि?
दक्षिण पश्चिम।
कैँची, चक्कु, काट्ने चिज।
दक्षिण पश्चिममा। दक्षिण पश्चिममा।
किन अब तुला मकर होइन, मकर राशि भनेको दक्षिण पश्चिम हो होइन, दक्षिण दक्षिण पूर्व भयो होइन।
दक्षिण पश्चिममा फेरि आइरन छ, आइरन हुन्छ त्यहाँनिर चाहिँ। दोकान पर्छ त्यहाँ।
अब त्यहाँनिर होइन मकर राशि भयो दक्षिण, अब त्यो मकर राशिको हिसाबले अनि अब त्यसको उपनक्षत्र स्वामी केतु भन्नुभयो, केतु सम्बन्धी सामान चाहिँ त्यहाँ हुनु पर्यो भन्नाले के हुनु, धारिलो हतियार हुनु पर्यो, तन्त्र मन्त्रका किताब हुनु पर्यो, ज्योतिष सम्बन्धी हुनु पर्यो, त्यस्ता चिजहरू के राख्नु भएको छ?
उम्,
कुकुरको फोटो सोटो केही राखिया छ कि बच्चाहरूले?
छैन छैन छैन। छैन।
त्यसरी मिलेन त, टक्क मिल्नु पऱ्यो नि।
कन्टिन्यू गर्नुहोस् है, त्यो एकैचोटिमा भेटिँदैन।
अब अरू होइन त,
उम्,
अरू के होला त? केतु सम्बन्धी के पनि छैन नि त, केतु सम्बन्धी केही त होला।
केतु सम्बन्धी दक्षिण पश्चिम।
हामीले पहिले यो कुण्डलीको भावबाट हेर्ने कि पहिले ग्रह कहाँ कहाँ छ त्यो अनुसारको हेर्ने कि कसरी सुरु गर्ने भन्ने कुरो अलिकति कन्फ्युजै।
मकर
भावलाई हेर्ने, त्यसै भावको उपनक्षत्र छ।
जस्तो अहिले हामीले सप्तम भावको हेर्दैछौँ नि।
उपनक्षत्र स्वामीको सुन्नुहोस् है, भावको
पहिलो भावमा अब सिंह राशि छ होइन, कुनै ग्रह छैन।
सिंह राशि छ। सिंह राशिको आधारमा हेर्नुभयो भने सजिलो सुरुमा है, तपाईँहरूलाई सजिलो त्यहीँबाट हुन्छ। राशिको आधारमा जाँदाखेरि राशिको आधारमा नै हामीले अस्ति त्यहाँनिर एउटा नोटमा छ नि, त्यहाँनिर राशिको आधारमा दिशाहरू छुट्याएछ। सुरुमा त्यो गरेको राम्रो, पछिबाट भावलाई समातेको राम्रो।
पहिले राशि अनि भाव।
राशिमै जाउँ पहिला। केतु धनु राशिमा छ भनेपछि उत्तर पूर्वको दिशा हो क्या, ईशान कोण हो। वामदेव गुरुले उल्टो भनिरहनु भएको छ है, त्यहाँनिर धनु राशिमा छ नि केतु त।
केतु ए मैले त उयो मकर राशि
अब त्यहाँनिर जानुहोस् है, राशिमा जानुहोस् पहिला, देब्रेपट्टि लग्न कुण्डली।
ईशान्य कोण भनेपछि त मैले त्यहाँ ईशान्य कोणमा चाहिँ मेरो उ छ, के अरे टोयलेट बाथरुम भयो।
टोयलेट बाथरुम राहुको हुनुपर्ने देखेको त।
ईशान्य कोणमा चाहिँ भर्याङ छ, भर्याङ पनि टोयलेट बाथरुम छ, पानी ट्याङ्की।
केतु भनेपछि राशिको हिसाबले हेर्दाखेरि सातौँ भाव भनेको को उपनक्षत्र स्वामी केतु, केतु गएर कहाँ बस्यो?
पञ्चममा, धनुमा बस्यो।
धनुमा। धनु भनेको उत्तर पूर्व, उत्तर पूर्वकोमा तपाईँको अहिले त्यत्र किताब राखेको छु भने होइन उत्तर पूर्वमा?
उत्तरपट्टि र पूर्वपट्टि।
पञ्चम भाव होइन र सप्तम हो र?
होइन, उहाँ धनु क्या, जस्तो केतु भनेको धनु, 9 भनेको धनुमा बस्यो।
धनु त्यही त पञ्चम भाव धनुमा बस्छ, धनु चाहिँ
धनुको चाहिँ धनु भनेको उत्तर पूर्व भयो।
धनु भनेको उत्तर पूर्व भयो।
उत्तर पूर्वमा भनेको अहिले उहाँले 3 बोरा किताब राखेको छु भनेको उत्तर पूर्वमा राखेको छु भन्नुभएको होइन भन्नु खोजेँ। त्यसमा तन्त्र मन्त्रका किताब नि पऱ्यो कि ज्योतिषका किताब नि पऱ्यो कि भन्नु खोजेँ।
किताब ज्योतिषका परे एकदम। ज्योतिषका किताब पनि पऱ्यो, धार्मिक किताब पनि पऱ्यो, केतु त पऱ्यो। धार्मिक किताब भनेपछि केतु पऱ्यो नि त।
हो, केतु पऱ्यो भन्नु।
हो,
त्यसरी चाहिँ नि केतुको चाहिँ नि भाग पऱ्यो भन्नु।
केतुको आयो। किनभने मैले त्यहाँ गीताका किताबहरू रामायणहरू
केतु भनेको धनु, धनु
हो, त्यहाँ चाहिँ त्यो किताबहरू पढ्नु त ठिकै ठाउँमा पऱ्यो भन्नु पर्यो होइन। यदि त्यहाँ थिएन भने अन्यत्र थियो भने त्यहाँ ल्याएर राख्नु पर्यो है।
हो, पऱ्यो पऱ्यो।
अनि अहिले चाहिँ
मलाई चाहिँ भन्नुभएको थियो, मेरो त्यो र्याक चाहिँ येल्लो कलरको छ। अनि येल्लो कलरको र्याक चाहिँ मलाई कसले चाहिँ भन्नुभएको थियो, दक्षिण पश्चिममा राख्न भन्नुभएको थियो कि।
दक्षिण पश्चिम भन्नाले कसको डाइरेक्सन भन्नु भने दक्षिण पश्चिम।
दक्षिण पश्चिम त यता शुक्र।
त्यो त दक्षिण पश्चिम तुला, तुलाको राहु भयो त्यहाँ,
कलरको हिसाबले है फेरि।
राहु भयो त्यहाँ फेरि। नैऋत्य, दक्षिण पश्चिम भनेपछि नैऋत्य भयो फेरि, राहु भयो त्यो त्यहाँको मालिक, कसरी भन्नु हो त? ठिक छ ल, एउटा त्यो पनि भयो ल। 7सम्मको गयो हामीले होइन?
कहाँसम्म?
होइन होइन, हामीले अहिले हेरेको त के भने मकर, 7को मकर होइन, मकरको 7को उपनक्षत्र स्वामी के छ भन्दा उहाँले 7को उपनक्षत्र केतु भन्नुभयो। केतु कहाँ गएर बसिया छ भनेको धनु राशिमा बसिया छ। अनि धनु राशिको डाइरेक्सन के हो भन्दाखेरि अनि हामीले धनु राशिको डाइरेक्सनलाई हेरेर अनि हामीले भन्यौँ कि उत्तर पूर्वमा तपाईँको केतु सम्बन्धी सामान छ भने त्यसरी भन्यौँ भन्न खोज्या। उपनक्षत्र स्वामीबाट सामान हेर्ने भनेको हामीले।
भावतिर गइयो नि त्यो गर्दा त।
पहिला भाव हेरौँ होइन, त्यो भावको उपनक्षत्र स्वामी के छ अनि त्यो उपनक्षत्र स्वामीले सामान के हो भन्ने कुरा सामानमा जाने भने कुन डाइरेक्सनमा उहाँको घरमा के सामान छ भन्ने पत्ता लगाउनलाई पहिला भाव, अनि त्यो भावको उपनक्षत्र स्वामीले कहाँ गएर बसिया छ अनि कुन कोमा बसिया छ अनि त्यसले चाहिँ कुन डाइरेक्सन दिन्छ भनेर हेर्ने भनेर गुरुले भन्नुभयो जस्तो लाग्छ क्या। यो घरको भाग हेर्ने अनि त्यसपछि सामानको लागि उपनक्षत्र स्वामी हेर्ने। ल प्र्याक्टिस गरौँ त गरौँ। अरू गुरुले मेदिनी गुरु भन्नुहोस् त अर्को कुनै एउटा भागको यसरी प्र्याक्टिस गर्नु पऱ्यो क्या।
सप्तम भाव छ नि, सप्तम भावमा कुम्भ राशि छ होइन,
हो,
सूर्य त्यहाँ सप्तम भावमा
कुम्भ राशि
कुम्भ राशिलाई हेर्ने कि सप्तम भावलाई चाहिँ हेर्ने भनेको क्या? कुम्भ राशिलाई हेर्ने, कुम्भ राशि कता पर्यो भन्दाखेरि
हेर्ने, कुम्भ राशि पश्चिममा पर्यो। कुम्भ राशिमा त हेर्दा
कुम्भ राशि यहाँ पर्यो, सप्तम भाव पर्यो,
कुम्भ राशि भनेको त्यो डाइरेक्सनमा कुम्भ राशिको डाइरेक्सन पश्चिम भन्ने छ
त्यहाँ
पश्चिम पर्यो।
पश्चिम कुम्भ राशि पश्चिम छ।
होइन।
अब त्यहाँ हाम्रो कुण्डलीमा के भयो भन्दाखेरि
अब हामीले चाहिँ नि कुम्भ राशिमा के गरेर बस्यो? शुक्र, शुक्र बस्यो भने शुक्र
पश्चिम भावको
सूर्य हो, सूर्य
सूर्य बसेको
केतु छ, नक्षत्र उपनक्षत्रमा केतु छ,
त्यही त उपनक्षत्र केतु भयो। केतुको सामान चाहिँ नि केतु गएर कहाँ बस्यो? धनु राशिमा बस्यो। अनि त्यो धनु भनेपछि धनु राशिको डाइरेक्सन के हो त्यसमा चाहिँ नि केतु सम्बन्धी सामान छ, सामानलाई त्यसरी भन्न पाइयो होइन।
डाइरेक्ट पञ्चममा बस्यो, धनुराशिमा।
अब भावलाई तपाईँको चाहिँ नि सप्तम भावमा के बस्यो?
ए साँच्चै अघि गुरुले भन्नुभयो कुकुर र बिरालोको त भन्नुभयो, यो मुसाले दुःख दिने चाहिँ कुन ग्रहले गर्दाखेरि हो?
मुसो आएन, पुच्छर भयो क्या, गणेशका बाण भयो के अरे
मुसो त राहु
होइन, मुसोले त मेरो ब्यागै काटिदिएछ कि, दसैँको बेला घर गइयो।
मङ्गल।
मुसो राहु नै होला।
राहु नै हो र?
होइन, यसो कर्म।
यो मुसो भनेका त गणेशका बाण भए,
होइन होइन, केतु हुनुपर्छ, केतु केतु।
हो,
पुच्छर भयो नि, पुच्छर
या त केतु हुनु पर्यो या मङ्गल हुनु पर्यो नि।
केतु हो कि जस्तो लाग्यो मलाई,
पुच्छर हुनु पर्यो।
केतु हो कि जस्तो लाग्यो कि मलाई, किनभने त्यो केतुकै ठाउँमा त्यो ब्याग राख्थ्यो, अरू केही पनि भएन, त्यो ब्याग मात्रै काटे फेरि।
नै मैले केतु किन भनेको भनेपछि त्यो गणेशजीको, गणेश भगवान्को उसमा चाहिँ गणेश मान्छ नि त होइन।
यसले
हो, त्यो पनि हो। फेरि यो मेरो कुण्डलीमा जुन केतुको सामान हामीले राखिएको नि,
हजुर।
त्यो ब्याग पनि त्यही सँगै थियो, त्यही ब्याग मात्रै काटे, अरू काटेको छैन फेरि।
तपाईँले त उता दसैँमा जाने बेला अलिकति पैसा बाहिर राखिदिनु पर्छ नि त, पनि गएर तास खेल्न जा, जुवा खेल्न जा भनेर।
ए
पैसा पनि थियो, पैसा केही पनि गरेको छैन फेरि।
त्यही त।
पैसो काटे होइन?
पैसा त केही पनि गरेको थियो, झोला मात्रै काटेछ। अनि त्यसपछि त्यो बाबुको चाहिँ त्यो बाफ लाउने मेसिन युटिलाइजेसन, बाफ लिने मेसिन थियो, त्यो मेसिनको तार र त्यो अलिकति पाइप काट्दैछ।
लड्डु चढाउनु बिर्सिनु भयो तपाईँले। ए
अनि ल्यापटप पनि त्यही थियो, चार्जर त्यही थियो, केही पनि काटेको छैन, त्यो मात्रै काटेको फेरि अचम्म। त्यो नै हो जस्तो लाग्यो है।
यो तपाईँको आग्नेय कोणतिर अलिकति जग्गा दब्या छ, अलिकति होचो छ त्यो एरिया।
हो, आग्नेय कोणमा एकदम।
आग्नेय कोणमा अलिकति होचो छ। अनि उत्तर साइडतिर चाहिँ जग्गा नमिलेको छ, त्यही बस्ने घरतिरको
उत्तर साइडमा अलिकति
स्पेसली कि पश्चिम कि पूर्व, हल्का दाहिने बायाँ दायाँ बायाँ
अलिकति छड्केछ गुरु हो।
त्यो मिलेको छैन क्या जग्गा।
यो के को कारणले भयो गुरु यो?
यो मैले केही पनि लगाइनँ, सिम्पल लग्न कुण्डली हेरेँ। लग्न कुण्डलीको चतुर्थ भाव घर जग्गा जमिन,
हजुर।
घर चतुर्थ भावबाट हेर्छ भने चौथो भावमा वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल गएर अष्टम भावमा छ।
हो।
अँ।
अष्टम भावमा हुनुको मतलब भयो त्यो दब्नु हो, दाबिनु हो, लुकाउनु हो, त्यो त तपाईँलाई थाहा छ अष्टम भाव।
ए अँ
त मङ्गल अष्टम भावमा छ। मङ्गल कसको राशिमा छ? मीन राशिमा।
राशि गुरुको राशिमा।
अँ, मीन राशि बृहस्पतिको राशि।
मिनको डाइरेक्सन कहाँ हो त? द आग्नेय कोण।
आग्नेय कोणमा।
ए
हो।
अब एउटा त्यो भयो।
राहु र केतु भएको ठाउँमा कि त जग्गा काटिन्छ कि आकार मिल्दैन। केतुले जग्गा काट्छ, राहुले आकार फैलाइदिन्छ, नमिल्ने बनाइदिन्छ। अब केतु बसेको छ धनु राशिमा,
अब
यो केसमा चाहिँ मेरै गुरुले भने जस्तै भयो होइन।
यो त अब यसो भयो नि गुरु, यो त जस्तो अहिले गौतम गुरु जहाँ बस्नुभएको छ त्यहाँ पनि यो कुरो अब उहाँले आफूले थाहै जग्गा जमिन किनेर घर बनाउँदा नै यही हुने भयो भन्न खोजेको कि।
हो होइन, मेरो अहिले पुर्ख्यौली घर पनि त्यही छ
मिलेकै जग्गा किने पनि उहाँले घर बनाउनु भयो भने त्यो डाइरेक्सनमा चाहिँ बिगार्नुहुन्छ क्या।
मेरो पुर्ख्यौली घर पनि
किन यही अब तपाईँको कुण्डलीमा यस्तो आएपछि त मैले बनाउँछु भन्दा भन्दै पनि यही हुने भयो तपाईँको के। अहिले तपाईँ बालमा बसेको ठाउँ नि यही,
यो
जुटेरै जुटेरै आउने भयो त्यही।
त्यो जसरी पनि यस्तै आउने भयो, तपाईँलाई मन पर्ने भयो पछि कहीँ जग्गा किन्न
जुटेरै
जस्तै अब बुटोलमा बसेको 18-20 वर्ष भयो।
जाँदा यस्तै।
योभन्दा अगाडि दुईवटा घरमा बसेँ म होइन, दुईवटा घरको पनि अगाडि फुकेको पछाडि थोरै सुकेको थियो कि जग्गा।
ए अनि भोलि तपाईँले जग्गा किन्दा नि यस्तै किन्नु पर्ने भयो कि तपाईँले।
अहिले म बसेको घर पनि लगभग त्यस्तै छ।
परेरै त्यस्तै आउँछ अब।
दक्षिण फर्केकै घर छ कि म अहिले बसेको, योभन्दा अगाडि बसेको दुईवटा घर पनि दक्षिण फर्केकै थिए।
वरिपरि
मेरो आफ्नो घर दक्षिण फर्केको छ, अनि म पढ्न बस्दाखेरि बसेका घर पनि दक्षिण फर्केकै थिए। फेरि भनेको दक्षिणपट्टि दबेको, आग्नेयकोण दबेको भनौँ न गुरुले भनेअनुसार।
यस्ता फर्मुलाहरू थाहा पाइरहनु भयो।
तपाईँले यो कुम्भ राशिको सूर्यलाई हेरेर केही भन्नुहुन्न? कसैले केही भन्नुहुन्न? कुम्भ राशिको सूर्य सप्तम भावको, सप्तम भावमा कुम्भ राशि छ, कुम्भ राशिमा सूर्य छ, केही भन्नुहुन्न यसमा? सामानहरू।
त्यो चाहिँ होइन, केही होइन अघिदेखि त्यही कुरा हो।
राख्नु सूर्य
ग्रहको बारेमा त केही पनि भनिएन बरु, उपनक्षत्रको बारेमा मात्रै कुरा भयो।
गरलाई छोइराख्ने गुरु हामीले।
सूर्य होइन, सूर्य सम्बन्धी होइन,
त्यही त, यता बुध सम्बन्धी पनि केही भनिएन मकर राशिमा।
बुवाको सम्बन्धी, बुवाले दिनुभएको सामान, बुवाको फोटो अथवा राज्य सम्बन्धी कागजपत्रहरू अनि सूर्यसँग सम्बन्धित चाहिँ नि के के चिज राख्नुभएको छ त त्यो ठाउँमा तपाईँले?
पश्चिम साइडमा,
अब कुम्भ राशि कुन डाइरेक्सन हुन्छ हेर्नुहोस् हेर्नुहोस्।
कुम्भ राशि, कुम्भ राशि पश्चिम,
पश्चिमै भयो।
पश्चिममा के के छ त तपाईँको? बुवाबाट प्राप्त कागजहरू, राज्यको सम्बन्धी कागजपत्रहरू,
डकुमेन्टहरू छ हो मेरो, नागरिकताहरू भयो, अनि बस्ने सराएका कागजपत्रहरू भए, ए नागरिकताका बुवा आमाका नागरिकताको फोटोकपीहरू भयो,
डकुमेन्ट, राज्य सम्बन्धी कागजपत्रहरू, हो बुवासँग सूर्य भने बुवा,
आफ्नो नागरिकता भयो, अनि मेरो जागिरका चाहिँ अब प्रमोसनका डकुमेन्ट अनि नियुक्ति लिँदाका डकुमेन्टहरू सबै
हो पश्चिम, त्यही पश्चिम साइड राख्नुभयो।
हो।
ठिक भन्नुभयो।
त्यो पनि मिल्यो। जस्तै मैले
भनेपछि उपनक्षत्र स्वामी र ग्रह दुइटैलाई लिएर जानु पर्यो होइन?
अनि उपनक्षत्र स्वामीले सामान
जस्तै अब
हजुर।
अनि उता कुन चिज कहाँ राखिएर छ भन्ने ध्यान पर्ने भयो।
सामान त यता ग्रहले पनि त सामानै भयो नि त।
अनि यतापट्टि चाहिँ नि कोठामा के
जस्तै मैले कालो ब्यागमा छु है यहाँ, ती डकुमेन्टहरू चाहिँ मेरो कालो ब्यागमा छ।
शनि भयो नि, शनि।
सुन्नुहोस् है, यसमा नझुकिनु होला। यदि सुन्नुहोस् है, यसमा तपाईँहरू कोही पनि नझुकिनुहोस्।
स्वामीको घर हो नि त 11।
यदि उपनक्षत्र स्वामीबाट हेर्नुभयो भने पनि केही फरक पर्दैन, तर तपाईँको हातमा चिना ठ्याक्कै आइपऱ्यो, उपनक्षत्र स्वामी शब्द नै छैन त्यहाँनिर, हातले लेखेको चिना आइपरेको छ भने त्यो चिनाको आधारमा पनि यसरी नै भन्न सक्नुहुन्छ क्या।
हजुर।
ए
ए
ए,
शनि बसेको घरको डाइरेक्सनतिर गाई भैँसी बाँधेको छ भन्न पाइयो नि त।
हो।
राहु बसेको डाइरेक्सनतिर कुकुर बाँधे, के अरे बिरालो बाँधेको छ, केतु बसेको डाइरेक्सनतिर कुकुर बाँधेको छ भन्न पाइयो नि त।
पाइयो।
यसलाई प्र्याक्टिकल लगाइदिनुहोस् क्या, प्र्याक्टिकल।
बिरालो त बाँधेन होला नि त।
यसरी नै सर्च गर्नुहोस् त। अब यो खासमा चाहिँ तपाईँले बुवासँग जोड्नुभयो, मैले त झ्याल र बत्तीसँग जोड्न खोजेको थिएँ सूर्यलाई।
उज्यालो, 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 उज्यालो छ तपाईँको कोठा, त्यसो मतलब पश्चिमतिर उज्यालो छ।
पश्चिमतिर यस्तो छ है, मैले एउटा बल्ब चाहिँ राखेको छु। पहिला एउटा झ्याल थियो, तर यतापट्टि पछाडिपट्टि घर बनायो, त्यो झ्याल त छ, तर त्यो बाहिरको लाइट चाहिँ आउँदैन, बन्द छ भनौँ न।
ए
त्यो झ्यालमा चाहिँ मैले एउटा चाहिँ त्यो चार्जवाला बल्ब चाहिँ झुन्डाएको छु फेरि, तर बल्दैन है।
त्यो नबल्ने भने पछाडि त सूर्यलाई एक्टिभेटै गराउनु भएन नि त तपाईँले त। अब सूर्यलाई एक्टिभेट गराउनु पऱ्यो नि। सूर्य त त्यहाँ निरस्त भएर बसिरहेछ नि।
त्यो बल्ब चाहिँ बाल्न पऱ्यो। त्यतापट्टि होल्डरै छैन फेरि भने जस्तो।
यसो रिपेयर गर्नु हो त्यहाँनिर त्यो डाइरेक्सनमा गएर।
दक्षिणपट्टि पछि एउटा बत्ती छ, त्यो बत्ती चाहिँ मैले पढ्दाखेरि बाल्छु। दक्षिणपट्टि, दक्षिण पश्चिमपट्टि छ एउटा बत्ती। अरू बेला चाहिँ पूर्वपट्टिको बत्ती बाल्छु मैले। जुन चाहिँ पश्चिमीपट्टिको चाहिँ मैले बालेको छैन है, उत्तर के अरे दक्षिण पश्चिमको मात्रै बाल्छु पढ्दाखेरि। किचनमा पनि पूर्वपट्टि छ एउटा, एउटा दक्षिणपट्टि छ। किचनको दक्षिणपट्टिको बाल्छु। दोकानमा पनि उत्तरपट्टि छ एउटा, एउटा पूर्वपट्टि नै छ, पश्चिमपट्टि त कतै पनि भएन त। भनेपछि एउटा राख्नु पऱ्यो कि होइन गुरु?
एक्टिभ गराउनलाई।
के गराउनलाई चाहिँ
त्यो तपाईँले अहिले त राख्नु भएको छ छैन, मलाई अलिकति कन्फ्युजन देखाइरहेछ कुण्डलीले। तर जब जब तपाईँले नैऋत्य कोणतिर तपाईँले पुज्ने भगवानको फोटो अथवा तपाईँले मान्ने गुरुहरूको फोटोहरूदेखि लिएर
हजुर। हजुर।
गुरुको जति पनि सामान त्यहाँ थुपार्नुहुन्छ तब तब तपाईँलाई समस्या आउँछ घरमा।
ए ए भनेको उत्तर पश्चिममा?
नैऋत्य कोण।
नैऋत्य भनेको नैऋत्य भनेको दक्षिण पश्चिम।
ए ए ए दक्षिण पश्चिम।
जति पनि समस्या आउँछ त्यहीँबाट आउँछ।
होइन,
भनेपछि मैले दक्षिण पश्चिमको बत्ती बाल्न भएन भनेपछि त।
बत्ती बाल्ने भन्दा पनि त्यहाँनिर गुरुको सामानहरू के, बृहस्पतिको सामानहरू
हजुर हजुर।
के के अहिले पनि केही त छ होला क्या त्यहाँनिर। बृहस्पतिको धेरैवटा सामान हुन्छ, बेसार पनि हुन्छ, बृहस्पतिले बेसार पनि भन्छ।
दक्षिण पश्चिम। ए ए ल, तपाईँले भनेको दक्षिण पश्चिमपट्टि मैले उ राखेको छु, के अरे दुईवटा तिनवटा करुवा छन् त्यहाँनिर हो, मैले हिजो अस्ति हेरेँ हो।
त्यो त्यहाँ राखे पछाडि तपाईँलाई केही न केही चाहिँ अलिकति बाँध्या जस्तो, अलिकति केही भयो जस्तो त्यो हुन्छ नै क्या।
करुवा पनि छ, करुवा पनि छ त्यहाँ, अलिकति त्यो सिक्का पैसा पनि छन् कि त्यसमा।
अष्टम भावको उपनक्षत्र स्वामी चेक गर्नुहोस् त, अनि त्यसबाट पनि हेर्नुहोस् त। मैले अष्टम भावको राशि स्वामीको आधारमा भने हो नि त। अष्टम भावमा मीन राशि छ नि त, मीन राशिको स्वामी बृहस्पति हो, वृश्चिक राशिमा गएर बसेको छ।
उपस्वामी मङ्गल छ।
मङ्गल कहाँ गएर बसेको छ त्यो चाहिँ हेर्नुहोस् त।
मङ्गल त बस्यो, सप्तममा बस्यो।
अष्टममा यहाँ होइन, होइन, त्यो केपी कुण्डलीमा होइन, राशि कुण्डलीमा।
अष्टममै बस्यो। अष्टममै बस्यो मङ्गल त।
अष्टमको अष्टममै छ।
उम्,
यो मीन राशिले कुन डाइरेक्सन देखायो त त्यसो भए? उत्तर पश्चिम? होइन होइन, उत्तर पश्चिम होइन, गलत।
पूर्व।
दक्षिण पूर्व आग्नेय कोण देखायो मीन राशिले।
दक्षिण पूर्व हो हो।
त्यही डाइरेक्सनमा तपाईँले चाहिँ त्यो मङ्गलकै सामान पनि थुपारेर राख्नु भएको छ क्या,
उत्तर पूर्वमा त मेरो
इलेक्ट्रोनिक ग्याजेट्सहरू, चाहे त राउटर पनि हुनसक्छ वाइफाईको।
उत्तर पूर्वमा वाइफाईको राउटर चाहिँ हो, ठ्याक्कै ढोका बाहिर छ।
यहाँ अब बसी बसिकन अब यहाँ त धेरै कुरा दिन खुल्ने भयो त तपाईँको त फेरि। मैले चाहिँ मीन राशिमा आधारित भन्न खोजेँ। मीन राशिमा, मीन राशि यहाँनिर चाहिँ आग्नेय कोण भनेको छ। आग्नेय कोण भनेको पूर्व दक्षिण हो होइन खासमा चाहिँ।
हो।
यस्तो छ, मेरो पूर्वपट्टिको गल्ली भएको घर हो, एक साइडको घर हो कि।
तपाईँले त्यहाँनिर त्यही डाइरेक्सनतिर पनि घरभित्रै भए पनि आफ्नै रुममा भए पनि त्यही डाइरेक्सनमा लगेर दराज पनि राख्न सक्नुहुन्छ त्यहाँ जहाँ पैसा राख्नुहुन्छ।
हजुर हजुर।
किनभने शुक्र छ नि त त्यहाँनिर। एउटा शुक्रको आधारमा भन्ने हो, अर्को दोस्रो भावको राशि स्वामी, दोस्रो भावमा कन्या राशि छ, कन्या राशिको स्वामी बुध हो।
शुक्र छ हो।
बुध गएर कहाँ बसेको छ त्यसको डाइरेक्सनले पनि बताउँछ है।
बुध धनुराशिमा बसे।
बुध गएर मिन के अरे मकर राशिमा छ।
मकर, सरी, छैटौँमा मकरमा बसे, यता त यहाँ।
मकरको राशि कहाँ हो? डाइरेक्सन दक्षिण या दक्षिण दक्षिण पूर्व, त्यसले पनि त्यही भन्छ। त यस्तो धेरै चिजहरू छ जुन तपाईँले मजाले भन्न सक्नुहुन्छ। अथवा त्यो डाइरेक्सनतिर पनि करेसाबारी बनाउनु भएको छ,
त्यो डाइरेक्सनमा चाहिँ दराज चाहिँ छ गुरु हो, दुईटा दुईटा दराज चाहिँ त्यही डाइरेक्सनमै छ।
करेसाबारी पनि त्यही डाइरेक्सनमा हुनसक्छ क्या।
करेसाबारी त बरु छैन, अब पहिला थियो, अहिले चाहिँ छैन।
ल ठिकै छ। त्यसो भए तपाईँले घरभित्र चाहिँ यो खासमा चाहिँ पहेँलो कलर लाउनु भएको छ र?
पहिला पहेँलो कलर है छ, अहिले लागेको चाहिँ सेतो हो, तर सेतो चाहिँ कता कतै उक्किया त्यो पहेँलो चाहिँ पहिलाको देखिया छ हो।
अनि घरभरि नै धेरैजसो घरभरिभित्र त भगवान्को फोटोहरू देखिन्छ त नि यसो त।
छैन गुरु, यहाँ त
घरभरि नै देखिन्छ त नि खासमा त यसो विचार गर्दा।
अब बसेको घरमा चाहिँ छैन, बरु मेरो घरमा बरु छ है।
ल ठिक छ।
एउटा कोठामा त पुरै छ, एउटा कोठामा।
मैले भनेको कुराहरू क्याच गरिरहनु भएको छ तपाईँहरूले? मैले कसरी के के कारणले कहाँ के भनिरहेको छु भन्ने कुरो।
चौथो घरमा चाहिँ गुरु बसेको भएर भन्नुभएको।
बृहस्पति हो, चौथो घरमा बृहस्पति भएर।
अहिले पनि त्यही आधारमा हो कि भन्ने शङ्का लागिरहेको थियो।
धेरै नै रकेट साइन्स जस्तो केही पनि छैन क्या। कमन कुराहरूलाई जुदाएर मिलाएर भन्न सक्यो भने र व्यवहारिक तरिकाले भन्न सक्यो भने त्यो ठ्याक्कै मिल्छ क्या।
चौथो घर भनेको वृश्चिक राशि मङ्गलको हुँदा त्यसको पनि त्यहाँ कनेक्सन गर्नु पर्छ कि के?
पाइयो, मजाले पाइयो। त्यो भित्तातिर, त्यो डाइरेक्सनको भित्तातिर विशेष गरी कलर उडेर पहेँलो हुनसक्छ भन्न खोजेको हो त्यो। वृश्चिक राशिको डाइरेक्सन कहाँ हो त?
हो।
दक्षिण दक्षिण पश्चिम हो वृश्चिक राशि भने त। त्यतातिरको भित्ताहरू अलिक उक्किएर चाहिँ पहेँलो कलर देखिन थाल्यो कि
हो, पहेँलो पहेँलो हरियो हरियो कलर कस्तो त्यो पहिला चाहिँ यता पछाडिको घर नबन्दा चाहिँ अलिकति ओसेप आउने रहेछ, त्यो कलर लाए पनि त्यो हराएन कि।
मजाले कि तपाईँले त जसरी पनि प्रयोग गर्दाखेरि एन्सर राइट नै आउँछ, तर हामीले थोरै प्र्याक्टिस गर्नु अझै छ है। तपाईँहरूले अझै प्र्याक्टिस गर्नुहोस् है यसमा। अब यो बाहेक अब एकजना अझै एकजनाको तपाईँको बाहेक अब तपाईँले अब अरूको भन्नु पर्यो है। अब सेयर अर्को कुण्डली गरेर भन्न पर्यो है।
अब कसैको भन्नु त कुण्डली कसको छ यहाँ?
मेरो पनि छ अन्त।
दिल्ली गुरु हुनुहुन्छ? दिल्ली बजगाई?
वामदेव गुरु म्युट हुनुभयो त के हुनुभयो फेरि? कहाँ कहाँ जानुभयो?
गुरु म यहीँ छु।
शरद गुरु हुनुहुन्छ?
म छु गुरु, हेर्दैछु।
ल तपाईँको हेरौँ त त्यसो भए। तपाईँको जन्ममिति 1993-6/21 हो?
हो गुरु, 9:27 बिहान।
9:27 बिहान, चन्द्र बजार लमजुङ।
हो।
तपाईँको र मेरो त सेम सेम रहेछ कि लग्न त।
उस्तै उस्तै छ हाम्रो।
ल वामदेव गुरु
ल पत्ता लगाउनुहोस् त कहाँ के के छ।
होस्।
ल हाम्रो सरोज गुरुको।
हजुर।
सरोज गुरुको।
ए सरोज गुरुको आयो। ल पहिला लग्नमा के रहेछ?
लग्नको नक्षत्र उपनक्षत्र के रहेछ हेरिहालौँ।
होइन होइन, पहिला लग्नकै ऊ मात्र भनौँ, राशि भनौँ न।
लग्नको ल लग्नको उपनक्षत्र केतु।
सूर्य भयो। पूर्व होइन होइन होइन, पहिला लग्नको सूर्यको घर भयो, सूर्यको घरमा मङ्गल, सूर्य सम्बन्धी सामान चाहिँ नि उहाँको लग्न भनेको पूर्व दिशा भयो, पूर्व दिशामा सूर्य सम्बन्धी सामानहरू हुनु पर्यो भन्नु पर्यो होइन। उहाँले अब त्यो अफिसमा काम गर्ने कागजपत्रहरू, अब बुवाको आमाको फोटो, बुवाको फोटोहरू अनि अरू सूर्य सम्बन्धी कागजपत्रहरू पूर्व दिशा राख्नु छ भन्नु पर्यो। अनि मङ्गल बस्यो, मङ्गल बसेपछि त्यतातिर मङ्गल हात हतियार पनि त्यतै राख्नुभएको छ होला भन्नु पर्यो। यसो काटकुट गर्ने सामान राख्ने पनि त्यतै त्यही साइडमा रहेछ भन्नु पर्यो। भनेपछि उहाँको किचन चाहिँ नि पूर्व दिशामा रहेछ कि भन्नु पर्यो, काटकुट गर्ने सामान राख्ने मङ्गल।
हो।
अनि किचन पूर्व दिशामा छ गुरु भनेर भन्नु पर्यो, छ भन्नुभयो भने
ठ्याक्कै घाम पर्छ।
हो भनेपछि त्यहाँ किन मङ्गल बस्यो?
अनि लग्नको उपनक्षत्र स्वामी केतु रहेछ, केतु चाहिँ आएर वृष राशिमा बस्यो।
केतु कहाँ गएर कहाँ बस्यो? केतु गएर कहाँ बस्यो?
वृष राशिमा। वृष राशिमा।
केतु ए मेष वृष होइन, अब वृष राशिको डाइरेक्सन पश्चिम भयो। अनि केतु भनेको उहाँले पश्चिम उत्तरपट्टि भनौँ न, पश्चिम पश्चिम उत्तरमा केतु सम्बन्धी सामानहरू उहाँले के राख्नु भएको छ त? अब त्यो ज्योतिष सम्बन्धी किताबहरू पश्चिम तपाईँ पढ्दाखेरि पश्चिमतिर राख्ने, पूर्व फर्केर पढ्ने गर्नु चाहिँ के हो भन्नु पर्यो।
हो।
केतु सम्बन्धी सामान के छ अब तपाईँको पश्चिम पश्चिम उत्तरमा? वृष भने वृष भयो, वृष भनेको पश्चिम उत्तरमा चाहिँ नि हुनु पर्यो। के छ गुरुको पश्चिम उत्तरमा त्यस्तो सामान, केतु सम्बन्धी सामान के राख्नु छ गुरु? पूर्व त मिल्यो, पश्चिम उत्तरमा के छ? वृष, केतु वृषमा भएको हुनाले मिल्छ मिल्दैन? के भयो, आवाज आएन नि त।
सरोज गुरु।
म बोलिरहेको छु, म्युट भएर चाहिँ। के अरे किताबहरू चाहिँ मेरो दक्षिण पूर्वमा छ। गुरुले भनेको किताब चाहिँ छैन नै होला।
दक्षिण पूर्व भनेपछि
उपनक्षत्र स्वामीले देखाएको डाइरेक्सनमा केही भएन है।
नल्याएर राख्ने बाँकी छ कि मैले दशा चलाए बेलामा।
ए सरोज गुरु नेपाल फर्किनु भयो कि नि?
छैन, म यहीँ छु, म अझै बाँकी छ 1-1.5 महिना।
हो, मैले भन्न खोजेको कुरो पनि त्यही हो कि तपाईँ बाहिर हुनुहुन्छ होइन, अब तपाईँको लोकेसन बाहिरको हेर्ने कि अब घरतिरको भन्नु खोजेको मैले।
ए
अघि भन्नुभएको थियो त के अरे जहाँ बस्नु भएको छ तपाईँको कुण्डली अनुसार त्यही कुराहरू मिल्दै मिल्दै आउँछन् भन्नुभएको थियो, त्यही भएर मैले भनेको। अब मैले ल्याएर राख्ने बाँकी छ कि भनेको कि।
होइन, मेरो चाहिँ मिल्यो है।
तपाईँ जहाँ बस्नुभएको छ त्यहीँको कुरो भयो।
आफू जहाँ बसिन्छ त्यहीँको मिल्नु पर्यो। भोलि गएर हामी अब कमसेकम डेरा गरेर बसे पनि, बालतिर बसे पनि त्यो घरमा त्यस्तो अनि आफ्नै कुण्डली अनुसारको अनुकूलको घर पर्ने भयो भन्नुभयो।
मैले किताबहरू चाहिँ दक्षिण पूर्वमा राखेको छु। म दक्षिण पूर्वतिर नै फर्केर पढ्छु पढ्दाखेरि पनि। होइन, अहिले यहाँ चाहिँ
दक्षिण पूर्व भनेको त आग्नेय भयो।
मैले ठ्याक्कै कम्पास लगाउँदाखेरि ठ्याक्कै दक्षिण पूर्वमा देखिन्छ क्या।
आग्नेय भनेको करिब करिब तपाईँको मीन राशि नै 8 नम्बर, दक्षिण पूर्वी भनेको त्यही हो। 12 भनेको गुरुको घर भनेको तपाईँको पढ्ने किताबहरू त त्यो साइडमा छ त 12ले त भन्न पाइयो त होइन। 8को गुरु भयो, गुरुको घर भयो 8 भनेपछि गुरु सम्बन्धी भनेर त्यसरी राशिको हिसाबले भन्न पाइयो भन्नु खोजेको। पढ्ने किताबहरू तपाईँको दक्षिण पूर्वमा हुनु पर्यो गुरु सम्बन्धी भनेर भन्न पाइयो भन्नु त्यो हिसाबले मात्रै। केतुको हिसाबले उपनक्षत्र स्वामीको हिसाबले भन्दाखेरि अलि मिलेन भन्नु खोजेको। केतु भनेको घर
मैले गाडी कहाँ राखेको छु पत्ता लगाउनु त।
ए गाडी होइन, तपाईँको गाडी भनेको 8, 8 होइन, 8 भनेको वृश्चिक, वृश्चिक भनेको वृश्चिकले चाहिँ नि दक्षिण दक्षिण पश्चिम भन्छ।
चौथो
वृश्चिक राशिले दक्षिण दक्षिण भन्यो, दक्षिण दक्षिण पश्चिममा गाडी तपाईँको होइन। अनि त्यसको उपनक्षत्र स्वामी दक्षिण दक्षिण वृश्चिकले पश्चिम भन्यो।
हो
अनि उपनक्षत्र स्वामी के छ त्यो हेर्नु
धनु राशिमा बस्छ।
होइन होइन, उसको उपनक्षत्र स्वामी के शुक्र रहेछ 4को?
शुक्र रहेछ 4को।
4को उपनक्षत्र स्वामी धनु
पूर्व
होइन, धनुमा होइन, यतापट्टि त मेषमै छ नि।
दक्षिण पूर्व ए मेषमै रहेछ त, मङ्गल सँगै रहेछ।
मेषमै छ नि, मेष होइन, मेष भनेपछि पूर्वै भयो।
पूर्वै भयो,
दक्षिण दक्षिण पूर्व,
दक्षिण पूर्व
हो त्यही त, दक्षिण पूर्व चाहिँ नि
हो। यो चाहिँ मिल्यो है।
अरू गुरुहरू पनि भन्नु न, यहाँ हरिकेशनी गुरु आउनुभयो होइन र बोल्नु भएन आज। हामीभन्दा सिनियर गुरुहरू आउनु भएको छैन। ए श्रवण गुरु हुनुहुँदो रहेछ। ल आरपी गुरु, श्रवण गुरु, ल यो क्लास पछि त्यो के गर्ने भनी सल्लाह गर्नु पर्ला है। श्रवण गुरु, आरपी गुरु नै हुनुहुँदो रहेछ। अनि अर्को हाम्रो उताको गुरु पनि हुनुहुन्छ होइन। ल ठिक छ, ल यसमै प्र्याक्टिस गरौँ अरू। ल अरू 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 भावको भनौँ त।